दुर्गा प्रसाई जस्ता टाट पल्टेका दलालहरूलाई सहयोग पुग्ने, गणतन्त्रलाई टाट पल्टाउने उद्देश्य उनी आएका चाहिँ एउटा दलाल हुन्। होइन भने भारत होइन नेपाललाई भारतको प्रान्त बनाउनुपर्छ भने के हुन्?
दुर्गा प्रसाई दलाल हुन्।
स्वाभिमानी हुन्, राष्ट्रवादी हुन्। उनको त्यो बैंकको लोन के गरी चाहिँ टार्ने भन्ने छ, त्यो 7 अरब खाने लुट्ने। महिनामा कमरेड प्रचण्ड नेतृत्वको सरकारले फोहोर चाहिँ गरेका छैन, फोहोर पारेको छैन, फोहोर सफा गर्ने प्रतिबद्धतासहित अभियान लागेको छ। सबभन्दा बढी आत्मराष्ट्रघाती काम कसले गरेको देखिन्छ? व्यवहारिक हिसाबले भन्दा राजाले गरेको देखिन्छ। जनताको अज्ञानता र अभावको फाइदा उठाइदिने, जनतालाई आश र त्रासमा राखिदिने देखिहाल्नु भने यस्ता दलालहरू होइन, यस्ता दलालहरूको पछि जनता लाग्ने, जसले गणतन्त्र विरोध गरेका छन्, संघीयताको विरोध गरेका छन्, यो संविधानको विरोध गरेका छन्, तिनीहरू हिजो पनि के थिए? संघीयता विरोधी थिए, गणतन्त्र विरोधी थिए। उज्यालो देख्नु परेन, उज्यालो देखाउनु पर्दैन, निराशा मात्र पैदा गर्ने, उत्साह पैदा गर्नु पर्दैन, ऊर्जा पैदा गर्नु पर्दैन।
नमस्कार मान्यज्यू, स्वागत छ यहाँलाई। नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम ठिक छ।
अब अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने एकातर्फ चाहिँ राजा चाहिन्छ भनेर राजतन्त्र जिन्दाबाद भन्दै एउटा ठुलो हुइम नाराबाजी गरिरहेको अनेकन आन्दोलनका घटना परिघटनाहरू देख्न सक्छौँ। अर्कोतर्फ अब गणतन्त्रवादीहरू एक हुनुपर्छ भनेर प्रधानमन्त्रीले आह्वान गरिरहनु भएको छ। किन यति छिटै समय संविधान निर्माण पछाडि, गणतन्त्र स्थापना पछाडि किन यति छिटै समय यो व्यवस्था धरापमा पर्ने, व्यवस्थाप्रति यत्रो वितृष्णा नागरिकमा पैदा भयो? के भयो आखिर राजनीतिक दलहरूबाट कमी कमजोरी के देख्नुहुन्छ?
पहिलो कुरा त अहिले पछिल्लो समयमा यो बहस चाहिँ राजनीतिक विषय होइन, तर जबरजस्ती यसलाई राजनीतिक रङ दिने प्रयत्न गरिएको छ।
जस्तो कि
जस्तो सामाजिक सञ्जाल मार्फत सामाजिक अराजकताहरू सृजना गर्ने, सामाजिक उद्दण्डताहरू पैदा गर्ने, समाजमा चाहिँ यो प्रविधिको विकृत ढङ्गले चाहिँ प्रयोग गर्ने पात्र प्रवृत्तिहरू अलि पछिल्लो समय चाहिँ जबरजस्ती भाइरल भइरहेको अवस्था होइन। अब चाहे त्यो दुर्गा प्रसाई नै भन्नुहोस्, चाहे त्यो महेश बस्नेत नै भन्नुहोस् अथवा अरू अरू, उहाँहरूले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत एकअर्का विरोध गर्ने, एकअर्कालाई गालीगलोज गर्ने गर्दै जाँदा के देखियो भन्दा जनताको भावनामा खेलेर दुर्गा प्रसाईजीले के गर्नुभयो, लघुवित्त पीडित र चाहिँ सहकारी पीडितहरूलाई ल तपाईँहरूको 20 लाखसम्मको ऋण मिना गरिन्छ भनेर देशव्यापी रूपमा हल्लाखल्ला गर्नुभयो। त्यसले स्वभावै लघुवित्त पीडित र चाहिँ अब कहीँ न कहीँ सहकारी पीडितहरू जो बैंकिङ क्षेत्रबाट पीडित हुनुहुन्थ्यो उहाँहरूमा कहीँ न कहीँ भावनात्मक हिसाबले एउटा प्रभाव परेको देखिन्छ। त्यो आफैमा भ्रम थियो। फेरि है दुर्गा प्रसाई आफै सरकार होइन, राज्य होइन। राज्य त एउटा विधिमा चल्छ, प्रणाली अन्तर्गत चल्छ, ऐन कानुनको माताहतमा चल्छ। राज्यको तर्फबाट जनताप्रति निर्वाह गर्नुपर्ने भूमिका त राज्यले निर्वाह गर्छ। जनताको रियल समस्या के हो त होइन, ती समस्या राज्यले अनुभूत गर्नुपर्ने, सरकारले अनुभूत गर्नुपर्ने। यहाँलाई थाहा छ, पहिलोपटक अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा कृषि ऋण हामीले मिना गरेका थियौँ, 30,000सम्म कृषि ऋण मिना गरेका थियौँ साना किसानहरूको, त्यसपछि 1 लाखसम्मको ब्याज मिना गरेका थियौँ, यहाँलाई थाहा छ अर्थमन्त्री हुँदा।
डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुन्।
भनेपछि अहिले बैंकिङ क्षेत्रमा देखिएका समस्याहरू, वित्तीय अराजकता, त्यसपछि अब बैंकको चर्को ब्याज दर, लघुवित्तहरूको चाहिँ समस्या, मिटर ब्याजीहरूको समस्या यहाँलाई थाहा छ। मिटर ब्याज पीडितहरूको चाहिँ न्याय सम्पादन गर्ने क्रममा विधेयकै बनाएर मिटर ब्याजीहरूलाई कानुनको धारामा ल्याइयो, सुदखोरहरूलाई नियन्त्रण गर्ने प्रयत्नहरू गरिएको छ। त्यसै गरी यो पनि समस्या के छ भनेर हल गर्ने प्रयत्न सरकारतर्फबाट गर्दै जाँदा जनताको भावनामा खेलेर उनले के गरे, काठमाडौँ जाउँ होइन ऋण मिना आउँछ भनेर लिएर आए एकातिर। उनले अर्कोतिर के देखिन्छ, नकारात्मक हिसाबले नेकपा एमाले यो सामाजिक अराजकतालाई प्रश्रय दियो। कसरी दियो भन्नु होला, जब दुर्गा प्रसाई होइन इन्टेन्सनली, किन दुर्गा प्रसाई त आउँथे जान्थे, उनले कार्यक्रम राखेका थिए, 7 गते माइतीघर मण्डलामा कार्यक्रम राखेका थिए।
इन्टेन्सनल्ली
जुन ठाउँमा, जुन स्थानमा, जुन समयमा दुर्गा प्रसाईले कार्यक्रम राखे त्यही समयमा के गर्यो, नेकपा एमालेको युवा सङ्घले चाहिँ कार्यक्रम राखिदियो। त्यही होइन, मैले कहाँ जोडेँ हो
जस्तो मैले तपाईँलाई सोच, त्यो बल्खुको भिड झन्डै 35-40 हजारको सङ्ख्या, तपाईँले चाहिँ यो हामीले मात्रै भनेको होइन, तमाम त्यहाँ जाने मान्छेहरूले जहाँ हेऱ्यो आँखाले नभ्याउन्जेल नठेम्याउन्जेल मान्छे मान्छेको उपस्थिति, त्यो त साँच्चीकै दुर्गा प्रसाईले एक्लो पात्रलाई विश्वास गरेर आएका भन्दा पनि राजनीतिक अकर्मण्यता कारण, नेताहरूको चाहिँ वितृष्णाको कारणले गर्दा, नेताहरूलाई विश्वास गर्न नसकेको कारणले गर्दा, सरकारप्रति विश्वास तोडेको कारणले गर्दा।
होइन, यहाँले भन्नुभयो नि होइन, मैले होइन यहाँलाई मैले भनौँ, त्यो अब चाहिँ म जोड्न खोज्दै थिएँ। त्यहाँ त तपाईँले भन्छ 20-30 हजार मान्छे होइन, ड्रोनबाटै सरकारी माध्यम मिडियाहरूबाट ड्रोनबाट हेरेर 7 देखि 9 हजार त्यहाँ छन्, 3 देखि 4 हजार चाहिँ तिनकुनेमा छन् भन्ने रिपोर्ट छ, ठिक छ।
तर मानिलिउँ 7 देखि 9 हजारको सङ्ख्यामा एउटा पात्रले मान्छे खडा गरेर यो सत्ता शक्ति र व्यवस्थामाथि, संविधानमाथि धावा बोल्ने काम गरिरहेछ भने कहीँ न कतै कमजोरी कहाँ छ?
होइन, म होइन यहाँलाई मैले भन्दै थिएँ, यहाँलाई मैले भन्दै थिएँ, यहाँ त्यस्तो होइन। हामीले कहाँ छ भन्न खोज्यो भने सामाजिक हिसाबले उत्तेजित बनाउने कुरा होइन। दुर्गा प्रसाई मार्फत राजावादीहरूलाई, दरबारीहरूलाई, हिजोका प्रतिगामीहरू त मारिएका थिएनन्, युरोप अमेरिका जस्तै कि राजा मारिने कि विदेश निकाला गर्ने, राजा राजतन्त्रका मतियारहरूलाई त देशै निकाला गरे त इतिहास छ। हाम्रो सन्दर्भमा त सबै यहीँ सहज ढङ्गले नारायणटीबाट चाहिँ हामीले नागार्जुन पठाएर होइन दरबारीहरूलाई हिजोका पञ्चहरूलाई निर्वाचनमा पनि उठ्न दिएर सहज ढङ्गले, अझ केही समय त प्रधानमन्त्री नै भए, तपाईँलाई थाहा छ, सूर्यबहादुर लोकबहादुर लगायतका प्रधानमन्त्री नै हुन दिने पछि सहज परिस्थिति नेपाली जनताले के पैदा गरे हो। हिजोका चाहिँ सामन्तीहरूलाई, दरबारीहरूलाई, जमिनदार दलालहरू सधैँ थिए, सङ्घीयता गणतन्त्र विरोधीहरू सधैँ थिए। त्यसो हुँदाहुँदै पनि उनीहरूको अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ। फेरि गणतन्त्र मान्दिनँ भन्न पनि पाइन्छ होइन, संविधान मान्दिनँ भन्न पनि पाइन्छ, तर विद्यमान ऐन कानुनको मातहतमा बसेर, विद्यमान ऐन कानुनको मातहतमा बसेर निर्वाचन कमसेकम वैधानिक प्रक्रियाबाट यो चाहिँ संसदीय राजनीति गर्न पाउने अथोरिटी सबैलाई छ। त्यो सन्दर्भमा उहाँहरूले अहिले पछिल्लो समयमा गणतन्त्रको विरोध गर्ने, संहिताको विरोध गर्ने, संविधानको विरोध गर्ने प्रक्रिया त चाहिँ जारी नै थियो, जारी नै थियो।
मान्यजी, एउटा प्रश्न नि मेरो, आम नागरिकहरूले आफ्नो वितृष्णाको चाहिँ मत चाहिँ चुनावमा जाहेर गर्छन् होइन, कुन राजनीतिक दललाई अब हामीले सिलेक्ट गर्ने, कुन प्रतिनिधि छान्ने, हाम्रो भाग्य र भविष्य कसले बनाउन सक्छ, त्यो विश्वास गरेको पात्रलाई मात्रै नागरिक भोट गर्ने गर्छन्, आफ्नो मतदान गर्ने गर्छन्।
त्यहाँ किन आए त्यो होइन,
निर्वाचन सकिएको एक वर्ष बितेको छ, भर्खरै मात्रै एक वर्ष भएको छ। यो पिरियडमा यति सर्ट टर्ममा मान्छेहरूप्रति किन यत्रो नैराश्यता छ, राजनीतिप्रति, सरकारप्रति किन विश्वास छैन मान्छेहरूको?
होइन यहाँ होइन तपाईँले भनेको कुरा म कहाँ चाहिँ स्वीकार्दिनँ भने यो व्यवस्थाप्रति जनताको वितृष्णा होइन, व्यवस्थापनप्रति, व्यवस्थापकीय क्षमताप्रति, नेतृत्व क्षमताप्रति, सरकार सञ्चालनमा नेतृत्व प्रदानमा कहीँ न कहीँ समस्या भयो। त्यो किन समस्या भयो?
त्यो कुरालाई स्वीकार्नुहुन्छ?
सत्य हो, सरकार सञ्चालनमा नेतृत्व प्रदानमा होइन, सरकारको होइन, सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने जो भूमिका छ, हामी जनताप्रति निर्वाह गर्नुपर्ने भूमिका पछिल्लो समय अध्यक्ष प्रचण्ड नेतृत्व आइसकेपछि तपाईँलाई थाहा छ हामीले प्रयत्न गरिरहेको छ सामाजिक सेवा प्रवाह गर्ने कुरा, वैदेशिक मजदुरलाई चाहिँ कमसेकम सेवा सुविधाहरू प्रदान गर्ने कुरा होइन, चाहे श्रम स्वीकृति लगायतका आजै पनि सामाजिक सुरक्षा दिवस छ होइन, झन्डै 9 लाख जति मजदुरहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्।
सरकारले कमी कमजोरी गरिरहेको छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ?
सद्य अध्यक्ष प्रचण्डले अहिले राष्ट्रिय सभामा कार्यक्रम गर्दै हुनुहुन्छ। कमसेकम मजदुरप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी भएर काम गर्ने प्रक्रियामा सुरुवात गरिरहेको छ। तर यो 11 महिनामा सब चिज त ठिकठाक गर्न सकिँदैन थियो। यहाँले भने अन्तर्राष्ट्रिय सम्बन्ध भर्खर सन्तुलित भएको छ, लगानी मैत्री वातावरण बनेको छ, लगानी सुनिश्चितता बढेको छ, अहिले निर्यात बढाइएको छ, झन्डै 12-13 अरबको हामीले विद्युत बेचिएछ गएका 4 महिनामा 1.5 अरबभन्दा बढीको रड सिमेन्टहरू बेचिएछ। यहाँलाई थाहा छ यो चाहिँ IT सेवा निर्यात गरेर हामीले झन्डै अहिले 78 अरब जति यो बिचमा 3-4 महिनामा कमाइएछ। निर्यातको प्रक्रिया भर्खर सुरु भयो, पुँजी निर्माणको प्रक्रिया सुरुवात गरिरहेछ। त्यस कारणले गर्दा सरकारको तर्फ सरकारप्रति केही गुनासो छ, अपेक्षा छ जनताको होइन, किनकि संविधानले हामीले सपना जगाइदिएछौँ। संविधानमा मौलिक हकको रूपमा व्यवस्थापन गरेको छ, घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारलाई मौलिक हकमा राखिएको छ। त्यहाँ संविधानले जे निर्देशित गर्यो संविधान अनुकूलको सरकार चलेन, संविधान अनुकूलको चाहिँ संरचनाहरू अगाडि बढेनन्, संविधान अनुरूपको चाहिँ सेवा प्रवाह भएन, संविधान अनुरूपको सरकार सञ्चालन भएन, सरकार नेतृत्व भएन, सत्य हो। तर त्यसको निम्ति के चाहियो? ऐन कानुन चाहियो। ऐन कानुन बनेनन्। अहिलेको प्रचण्ड आइसकेपछि 21वटा विधेयकहरू संसदमा दर्ता भएका छन्। 21वटा विधेयक निरन्तर संसदमा छलफल गरेर पारित गर्न पाएको भए यति बेला मैले यहीँ जोड्न खोजेँ।
खैर, अब
त्यस कारणले यो सरकारप्रति तपाईँले मैले कहाँ हो
एउटा प्रश्न नि मेरो, जस्तो 2007 सालमा प्रजातन्त्रको लागि क्रान्ति भयो, त्यसको लगत्तै 17 सालमा राजनीतिक अर्को परिवर्तन देखियो र भन्ने भने 36-37 सालको अर्को जन्म सङ्ग्रहको परिवर्तन बहुदल र निर्दलको पक्षमा, र 46 सालको अर्को परिवर्तन, अब 52 सालमा तपाईँहरूले नै जनयुद्धको प्रादुर्भाव गर्नुभयो, 62-63 हुँदै अब 72को संविधानसम्म आइपुग्दा अब चाहिँ फेरि देशले राजनैतिक परिवर्तन मागेको हो। अब यो व्यवस्थाले यो देश, यो मुलुक धान्न सक्ने भएन, जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्ति गर्न सक्ने भएन, यो व्यवस्था त फेलुअर भइसक्यो भनेर विभिन्न कोणबाट राजनीतिका मयु भन्ने चाहिँ विश्लेषकहरूबाट देश र दुनियाँको राजनीतिको अध्ययन गरेका व्यक्तिहरूले अहिले व्याख्या गरिरहेका छन्।
जसले व्याख्या गरिरहेका छन् ती हिजो पनि जनतालाई अधिकार दिनुपर्छ भन्ने पक्षमा थिएनन्। जसले व्याख्या गरिरहेका छन्, जसले गणतन्त्र विरोध गरिरहेका छन्, संहिताको विरोध गरिरहेका छन्, यो संविधानको विरोध गरिरहेका छन्, तिनीहरू हिजो पनि के थिए? संहिता विरोधी थिए, गणतन्त्र विरोधी थिए। अहिले जनताको भावनामा खेलेर होइन व्यवस्था
यो व्यवस्था असफल हुँदै गर्दा सबैभन्दा असफल को हुन्छ? मेरो प्रश्न ल तपाईँलाई,
होइन, यो व्यवस्था असफलै हुँदैन हो।
यो व्यवस्था असफल हुँदा त माओवादी असफल हुन्छ नि, होइन?
यो व्यवस्था हो हो हो। तर के हुन्छ नि, यो तपाईँले
किनभने यसको सबैभन्दा ठुलो श्रेय त यदि कसैले लिन्छ भने त्यो माओवादी हो, निसन्देह कसैले त्यसमा चाहिँ दुई मत छैन।
माओवादीलाई जान्छ
किनभने गणतन्त्रको पक्षधरमा सङ्घीयताको लागि र यो व्यवस्थाको लागि त हतियार उठाउने, सशस्त्र सङ्घर्ष गर्ने पार्टी त माओवादी हो नि।
हतियार भयो होइन, यहाँले होइन, यहाँले यहाँ होइन, यहाँले भन्नुभयो स्वभावले हामी जतिखेर हतियार उठाउँदै थियौँ सायद दुनियाँमा हाम्रो जस्तो रेगुलर आर्मी रेगुलर आर्मी होइन, नियमित जनमुक्ति सेना, त्यो पनि 32,000 30,000को जनमुक्ति सेना, लाखौँ दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षितलाई सङ्गठित गरेर लाखौँको अभियान थियो, विद्रोह थियो।
तपाईँहरू त फेलुअर हुँदै हुनुहुन्छ नि, जनताको आक्रोशले त्यो पुष्टि गर्छ नि मान्यज्यू।
त्यो विद्रोह यो जनताको विद्रोहबाट आएको अधिकार हो। अहिले जनताको चाहिँ अधिकार सम्पन्न छ, शासन संस्थामा समान सहभागिता छ, केही भएको छैन भन्न मिल्दैन। त्यस कारण जनता अधिकार सम्पन्न भएको, जनता शासन सत्तामा चाहिँ समान सम्मानजनक उपस्थिति दर्ज भएको हिजोका चाहिँ सामन्त जमिदारलाई मनपर्ने कुरै भएन। अनि अहिले यो सरकार साँच्चीकै सोचे जसरी हामीले चलाउन सकेनौँ। किन सकेन भन्दाखेरि हाम्रो यो अङ्कगणितीय हिसाबले, संसदीय व्यवस्थामा अङ्कगणितीय हिसाबले हामीले संयुक्त सरकार चलाउनु पर्ने, विभिन्न प्रवृत्तिहरूको बिचमा केन्द्रीकरण हुनुपर्ने एउटा बाध्यात्मक परिस्थिति होइन।
त्यो पनि जनताले एकपटक तपाईँहरूलाई अवसर दिएका हुन्। सुन्नुहोस् है, मैले ठ्याक्कै भन्छु।
तपाईँले 64को अवसरलाई खोज्नुभयो, मलाई बुझिसकेँ। 64मा हामीलाई जनताले ठुलो पार्टी त बनायो, तर हाम्रो एकल बहुमत थिएन, थियो त?
अनि त्यस पछाडि पनि तपाईँहरू 74मा निर्वाचनमा जाँदाखेरिमा चाहिँ बहुमत नभइकन चाहिँ केही गर्न नसकिँदो रहेछ, एउटा स्थिर सरकार चाहियो भनेर तपाईँहरूको गठबन्धनलाई त 2/3 बहुमत झन्डै दिएर पठाएका हुन् नि जनताले।
थियो
त्यो टिकाउन नसक्नुका पछाडि त तपाईँहरूका पनि कमी कमजोरीहरू छन् नि।
होइन। होइन, यसमा के छ भने नि, अध्यक्ष प्रचण्डको सचेतन पहल होइन,
जनताले त यी सारा राजनीतिक कोणहरूलाई, यी सारा राजनीतिक दृष्टान्तहरूलाई नजिकबाट निहालेको छ नि, त्यो कारणले गर्दा जनता फ्रस्ट्रेट छ क्या आज?
होइन, जनताको फ्रस्ट्रेट नहुनु, जनताको अपेक्षा छ, बढी गुनासो छ। त्यो संविधानले चाहिँ दिएको अधिकार उपभोग गर्न नपाएकोमा जनताको अलिअलि हामीप्रतिको आक्रोश पनि छ। त्यो सत्य हो, त्यो स्वाभाविक पनि हो, त्यो नेचुरल हो। किनकि हिजो हामीले जे सपनाहरू बाँड्यौँ त्यो यथार्थमा बदल्न सकिया छैन। हो, हामीले समाजवादको सपना बाँडेका छौँ, त्यो संविधानमै बाँडिएको छ। फेरि समाजवाद भनेको सम्पूर्णता हो, होइन, विपन्नता त होइन। समाजवाद भनेको समानता हो, समाजवादको सम्मानजनक परिस्थिति हो। त्यस कारण समाजवादकै जगमा हामीले सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। पछिल्लो समय हामीले प्रयत्न गरिरहेको छ र मैले यहाँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, विषयान्तर थोरै भएको छ कि हामी कहाँ जाँदै थियौँ भन्थ्यो, अहिले देखिएको सडकमा देखिएको सामाजिक अराजकता हो। सामाजिक अराजकतालाई प्रश्रय दिनु भएन जनताले। के त ल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ विकल्प राजतन्त्र हुनसक्छ? हिजो 240 वर्षसम्म चाहिँ यहाँका जनतालाई लुटेर, उत्पीडन गरेर, शोषण गरेर, दमन, हत्या, बलात्कार, जेल गिरफ्तारी बाहेक अरू केही पनि थिएन। राजा र राजाका मतियारहरूको चाहिँ ऐशऐश्वर्यको निम्ति, मोज मस्तीको निम्ति चाहिँ सिङ्गो देशको साधन स्रोत प्रयोग हुन्थ्यो। कहीँ गरिब जनता अशिक्षा, गरिबी, अभाव कस्तो अवस्था थियो। हामी स्वयं पनि यो काठमाडौँ गाडी हेर्न काठमाडौँ आउनुपर्ने अवस्था थियो। यो भ्यालीभन्दा बाहिर स्थित मधेसका केही ठाउँमा र भ्यालीभन्दा बाहिर थिएन। कर्णालीको हालत के थियो, हाम्रै चाहिँ यहीँ सिन्धुलीमा कहीँ पनि गाडी जाँदैन थियो। भनेपछि यो अवस्था परिवर्तन पछि तपाईँ 240 होइन, मैले भन्न खोजेँ ठिक छ, होइन, मैले जो सक्ने खोजेँ, मैले भन्न खोजेँ काम जहाँ
होइन, यी सबै अवस्था परिवर्तन गर्छौँ भनेर सुन्नुहोस् है, मैले थोरै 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 कुरा राख्छु है तपाईँलाई, सुन्नुहोस् है। 30,000 झन्डै जनसेना तपाईँहरूको लडाकु दस्ता, त्यसको नेतृत्व गरेको तपाईँहरूको सुप्रिम कमान्डर प्रचण्ड, लाखौँ लाख मान्छेहरू यो क्रान्तिमा होमिनुपर्छ भनेर होमिएको, आफ्नो जीव ज्यानको परवाह नगरेर परिवर्तनको लागि चाहिँ ज्यानको रगतको आहुति, प्राणको आहुति दिन तयार भएका व्यक्तिहरूले आज प्रचण्डलाई नै विश्वास गरिरहेका छैनन्।
हो
हाम्रो आइकन भनेको दुर्गा प्रसाई हो भनेर दुर्गा प्रसाईमा मान्छेको एउटा झिनो विश्वास, झिनो आश देख्न थालेका छन् गरिब ती निमुखा जनताले।
होइन, त्यो
त्यहाँ आएका सबै आन्दोलनकारीहरू तपाईँले हेर्नुभयो भने तिनीहरूको अनुहार के दुर्गा प्रसाईलाई प्रायोजित रूपमा दुर्गा प्रसाईले ल्याएका व्यक्तिहरू हुन् त तिनीहरू त गरिब निमुखा निर्भर तपाईँहरूले भनेका सर्वहारा वर्ग हुने साँच्चीकै भन्ने हो भने त।
यसरी होइन, यहाँले के बुझ्नु होइन, होइन, अनि तपाईँले जहाँ जोड्न खोज्दै हुनुहुन्छ, मैले भने परिवर्तन पश्चात हामी 62 63 आएपछि केही भएन त। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुगेको छ, अधिकार पुगेको छ नि त। अहिले जनता सिडिओ कार्यालय जानुपर्ने जनता सम्बन्धित पालिका सरकारबाट, वडा सरकारबाट आफ्नो सेवा सुविधा प्राप्त गरेको छ। त्यतिमा सडकमा बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत सबै चिजहरू जनता कमसेकम गाउँसम्म पुगेका छन्, होइन, दूर दराजसम्म पुगेका छन्। हिजो चाहिँ 42% मात्र 62 63 हामी आउँदा 42% चाहिँ विद्युत विस्तार थियो, अहिले 93% पुगेको छ। 200 चाहिँ 250 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले झनै चाहिँ 3000 पुगेको छ। हामीले 12,000 मेगावाट विद्युत उत्पादन गर्ने, त्यसपछि 10,000 भारतलाई बेच्ने भनेर दीर्घकालीन विद्युत व्यापार सम्झौता गरेर आएको छ, सुरु गरिएको छ। दीर्घकालीन ढङ्गले दीर्घकालीन विकासको एउटा चाहिँ मोडल तयार गरिएको छ, समय लाग्छ। यसको अर्थ के हो? त्यसो भए चाहिँ दुर्गा प्रसाई उनकै व्यक्तिगत पृष्ठभूमि हेर्नुहोस् त कति खराब छन्। खराब व्यवसायी, खराब आचरण भएका व्यवसायी, राज्यको 7 अरब ऋण लिएर नतिर्ने व्यवसायी, 7 अरब थोरै हो। त्यो बैङ्कमा जम्मा भएको पैसा कसको हो? जनताको होइन। जनताको पैसा बैङ्कमा जान्छ, बैङ्कबाट के भन्छ सेवा प्रवाह हुन्छ, उनीहरू लोन प्रवाह गर्छ। 7 अरब जसले पैसा तिर्दैन अनि उसले ब्याज तिर्नु पर्दैन भन्दा पत्याउने
तर अहिलेसम्म किन ब्याङ्कहरूले कालो सूचीमा राखेको छैन, यो पनि त छ नि प्रश्न।
होइन। यसलाई कानुनी प्रक्रियामा अब सम्बन्धित नेपाल सरकार तथा राष्ट्र बैङ्कलाई चाहिँ अब निर्देशन दिइसकेका छ। कानुनी प्रक्रियामा उनको कमजोरीको प्रकृतिको आधारमा त अब सरकारले दण्डित गर्छ नि, गर्नै पर्छ। यहाँ पैसा लिने हुन्नी मार्फत चाहिँ दुवै कतार लगाएर चाहिँ इन्भेस्ट गर्ने, व्यवसाय गर्ने, नियत खराब छ। त्यति मात्र नियत खराब भएको उनी अश्लील, अशोभनीय, अशिष्ट ढङ्गले पेस भएका छन्, सुनिहाल्नुभयो होइन। सबै महिलालाई बिहे, आइमाईलाई बिहे गरेर घरमा राखिदिन सक्छु म, त्यस्तो अपशब्द बोल्नु मिल्छ? हाम्रो कानुनले वर्जित गरेको छ, त्यही पनि बहुविवाहलाई स्वीकार्दैन उनी त्यसो बोल्छन्। त्यति मात्र बोलेनन् उनले, राष्ट्र राष्ट्रियता बचाउ अभियानका संयोजक के भने नेपाललाई भारतको प्रान्त बनाइदिउँ भनेर भाषण गरे। तपाईँले सुन्न सक्नुहुन्छ। तिनलाई त राष्ट्रद्रोहको मुद्दा लाउन सकिन्छ। नेपाली नागरिकले भन्न सक्छ नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुक नेपाललाई भारतको प्रान्त बनाइदिउँ? यस्ता दलालहरू होइन, यस्ता दलालहरूको पछि जनता लाग्ने। यहाँलाई थाहा छ युक्रेनमा जनता एकपटक त्यसै गरी जेलेन्स्कीको पछि लागे। सबभन्दा विकसित र सम्पन्न देश युक्रेन होइन, खाने तेल अथवा चाहिँ पेट्रोलियम पदार्थ सबभन्दा बढी उत्पादन गर्ने चाहिँ देश अहिले के हालत छ? लाखौँ जनता मरिसके। किन एउटा कोही चाहिँ अब अराजकको पछि जोडिनुहुन्न, अराजकको पछि जोडिनै हुँदैन।
खैर, 72मा संविधान बनिसके पछाडि 8 वर्ष भएछ, 8 वर्षको पिरियड भएछ यो संविधान निर्माण पछाडिको।
त्यहाँ मैले यो होइन यहाँले राख्दै जाँदा यो हो,
सुन्नुहोस् है, 8 वर्षको पिरियडमा तपाईँहरू अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, झन्डै 2 पटक सरकारको नेतृत्व गरिसक्नुभयो यो 8 वर्षको पिरियडमा। र पटक पटक सरकारमा तपाईँहरू आफै सामेल हुनुहुन्छ, सरकारका महत्त्वपूर्ण मन्त्रालयहरू तपाईँहरूले हाँकिरहनु भएको छ। 8 वर्षको पिरियडमा 7% 8% चाहिँ जनताले चाहिँ ब्याङ्कबाट लोन लिएको अहिले 18%मा पुग्दा पनि यो राज्य सत्ताले ब्याङ्कका ती ठुला ठुला ती धनाढ्य भनौँ कुनै सीमित वर्गहरू, त्यो सामन्त वर्ग भनेर तपाईँहरूले जसलाई भन्नुहुन्थ्यो, त्यो वर्ग विरुद्ध किन तपाईँहरूले अभियान छेड्न सक्नुहुन्न, किन कारवाही गर्न सक्नुहुन्न? अथवा भनौँ चाहिँ गरिब निमुखा जनताहरूको आर्थिक अवस्था उन्नतिको लागि चाहिँ कुनै महत्त्वपूर्ण कार्यक्रमहरू किन ल्याउन सक्नुहुन्न? आज व्यापार व्यवसाय सारा चौपट छ, देश चाहिँ ठन्डाराम स्थितिमा छ, आर्थिक दुर्गतिको स्थितिमा छ, यो अवस्थालाई किन परिवर्तन गर्न सक्नुहुन्न त? त्यसो भए तपाईँहरू कुनै व्यक्तिलाई आरोप नलगाउनुहोस् न त, तपाईँहरू सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, जिम्मेवारी त तपाईँहरूको काँधमा छ नि।
यहाँले अँध्यारो मात्र देख्नुहुन्छ, अँध्यारो मात्र देखाउनुहुन्छ क्या, उज्यालो देख्नु परेन, उज्यालो देखाउनु पर्दैन। निराशा मात्र पैदा गर्ने, उत्साह पैदा गर्नु पर्दैन, ऊर्जा पैदा गर्नु पर्दैन। यो त सञ्चार गर्ने कुरा हो। राज्य भनेको म्यानेजर हो, सरकार भनेको म्यानेजर हो, व्यवस्थापक हो। विकास जनता आफैले गर्ने हो, श्रम आफैले गर्ने हो।
वातावरण त सरकारले बनाइदिने हो नि।
सरकारले लगानी मैत्री वातावरण, उद्योग मैत्री कानुन बनाउने कुरा, है लगानीको सुरक्षा दिने कुरा, बजार अन्तर्राष्ट्रिय बजार खोज्ने कुरा हो। यो दुनियाँको विकसित देशहरूको तपाईँले इतिहास मोडल हेर्नुहोस्। सरकारले गर्ने भनेको चाहिँ कमसेकम जनतालाई श्रम गर्ने वातावरण, उत्पादन रोजगारमा जोड्ने चाहिँ आफ्ना योजना निर्माण गर्ने हो। यो पटक गभर्नर प्रचण्डको सरकारले बजेट निर्माण गरेको छ। बजेट निर्माण गर्दा उत्पादन रोजगार केन्द्रित चाहिँ विशेष कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, यान्त्रिकरण गर्ने योजना बनाएको छ। भर्खर कार्यविधि बनेर हामी कार्यान्वयन प्रक्रिया जाँदैछौँ। वनमा, कृषिमा र ऊर्जामा आत्मनिर्भर हुने भनेर चाहिँ यही वर्ष हामीले लिखित चाहिँ प्रतिबद्धता जारी गरेका छौँ। त्यो प्रक्रिया अन्तर्गत गएका छौँ। निर्यातलाई जोड गर्ने, आयातलाई कम गर्ने भनेर चाहिँ आयात कम हुँदै गएको छ, निर्यात बढ्दै गएको छ होइन। यी सबै चिजलाई 9 लाखलाई सामाजिक सुरक्षा कोषमा चाहिँ ल्याइएको छ। त्यो गरिब होइन, ती किसान मजदुर होइनन्। सुरुवात त तलबाटै हुन्छ, एकैचोटि सम्पन्न रातारात सम्पन्न हुँदैन। यहाँले अँध्यारो जहाँ छ उज्यालो बनाइदिनुहोस् न, अँध्यारो मात्र देखाइदिनुहुन्छ, बिग्रियो भत्कियो, त्यसो भन्दा त सामन्तलाई, दलालहरूलाई, गणतन्त्र विरोधीलाई सहयोग पुग्ने हो। हिजोका चाहिँ त्यो निरङ्कुश चाहिँ राजतन्त्रका मतियारहरूलाई सहयोग पुग्ने हो, लुटाहरूलाई ठगहरूलाई सहयोग पुग्ने हो, दुर्गा प्रसाई जस्ता टाट पल्टेका दलालहरूलाई सहयोग पुग्ने हो। किन जनता भ्रमित हुन्छ, जनताको अज्ञानता र अभावको फाइदा उठाइदिने, जनतालाई आशा त्रासमा राखिदिने, देखिहाल्नु भने बैङ्कको ऋण मिना हुन्छ भनेर बल्खुमा ल्याए, उल्टो राजतन्त्र जिन्दाबाद भन्न लागेपछि जनताले साथ छोडिदियो। भोलिपल्ट आफै घर बस्यो, नजरबन्द गरे भनेर हल्ला गरे, नजरबन्द गरे हो सरकारले, ऊ घरबाट आफै ननिस्किया हो। अर्को कुरा, राज्यले स्वभावले उनी जहाँ पाए ती जसलाई पाए त्यसलाई टोक्छन्, बाहिर निस्किँदा कालो मसौदा ल्याउँदा, बाहिर निस्किँदा ढुङ्गामुढा गरेर सुरक्षा दिनै पऱ्यो, फेरि दुर्गा प्रसाईलाई पनि दिनु पऱ्यो, होटलमा बसेका जनतालाई पनि दिनु पऱ्यो। किनकि होटलमै बस्दा पनि युवा सङ्घका कार्यकर्ताले गएर तछाड मछाड अशोभनीय काम गरे देखियो।
तपाईँले भेट्दाखेरिमा प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छैन यो ब्याङ्कको ब्याज चाहिँ अति चर्को भयो प्रधानमन्त्रीज्यू, माननीय प्रधानमन्त्रीज्यू यो त घटाउँ यो त भनेर भन्नुभएको छैन
त्यो मैले कहाँ जोड्न खोजेँ भने नि, होइन मैले त धेरै पटक अस्ति भर्खरै पनि सामान्य प्रधानज्यूको मेरो भेट भएको थियो 2 दिन अगाडि, होइन होइन
कि पार्टीभित्र तपाईँहरू माननीयहरूले आफ्नो सुप्रिम कमान्डरलाई त्यो भन्ने सामर्थ्य राख्नुहुन्न?
होइन त्यसो कहीँ हुन्छ, सत्य त बोल्न किन सकिन्छ नि।
त्यो समस्या त एउटा जटिल समस्या त हो नि त आज समाजको, स्वीकार्नुहुन्छ नि यो विषयलाई?
तर सामान्य तपाईँले थाहा यो पनि थाहा पाउनु पर्यो नि तपाईँले, सामान्य प्रधानमन्त्रीज्यूले भर्खरै 3-4 दिन अगाडि होइन समग्र अर्थमन्त्री, अर्थ सचिव लगायतका सम्बन्धित लगानीकर्ताहरू सबैसँग बसेर अर्थतन्त्रमा सुधार त हुँदैछ, अर्थतन्त्र लय लिँदैछ, तर अर्थतन्त्रलाई कसरी व्यवस्थित गर्ने कुरा र आर्थिक अराजकतालाई कसरी नियमन गर्ने, वित्तीय अराजकता छ त्यसलाई कसरी नियमन गर्ने र यो चर्को ब्याज दरलाई सिङ्गल डिजिटमा कसरी झार्ने भनेर त एउटा चाहिँ समिति छान्ने समिति बनाइकन त्यतिमा लघुवित्तहरू लगायत सहकारी जो अर्थतन्त्र मार्फत भएका जो पैदा भएका समस्या छन् यसका गाँठाहरू खोल्ने भनेर भर्खरै सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा निजी चाहिँ लगानीकर्ताहरू त्यसपछि सम्बन्धित सरकारवालासँग 3-4 दिन अगाडि मात्र के त बैठक बसेर एउटा निर्णय गरिएको छ।
होइन, यसलाई त सिङ्गल डिजिटमा झारौँ भयो, यो त अति भयो।
यो प्रक्रियामा जान्छ, समाधानको प्रक्रियामा सरकार सामान्य प्रधानमन्त्री आफैले पहल गर्नुभएको छ होइन। हिजो यो बेला थिएन, जतिखेर अध्यक्ष प्रचण्डले नेतृत्व सम्हाल्नुभयो त्यति बेला के थियो, कोही के सेना कर्मचारी प्रहरी मास्टरले तलब पाएको थिएनन्, तलबै खाउन हामीलाई गाह्रो। त्यसपछि के भयो, यो देश ब्ल्याकलिस्टमा जाने भयो, 2 खरब चाहिँ 72 अरब ब्याज नतिरेको छ, त्यसपछि नेपाललाई नै ब्ल्याकलिस्टमा लैजाने त्यो अवस्था पहिले 2 खरब 72 अरब खोज्नु पर्यो, असारको 28-29 खोज्ने। त्यसपछि के गरियो भन्दाखेरि यो कन्ट्र्याक्टरहरू वर्षौँदेखि ठेक्का सम्पन्न भएको तर भुक्तानी नपाएका, झन्डै 36 अरब पैसा, अहिले 5 अरब 6 अरब बाँकी छ अझै। भनेपछि यति धेरै फोहोरको चाङमा उभिएर कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो, फोहोर सफा गर्दै हुनुहुन्छ, संस्थागत भ्रष्टाचारको अभियानै विरोधी अभियानै चलाइयो होइन, भ्रष्टहरू जेलमा छन्, त्यसका फाइलहरू छन्, अनुसन्धान प्रक्रिया जारी छ, अरू अरू चाहिँ अब अपराधको जन्य गतिविधिहरूलाई नियन्त्रण गरिरहेको छ। भनेपछि सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व प्रदान गर्ने प्रक्रियामा हामी प्रतिबद्ध छौँ, प्रचण्ड प्रतिबद्ध हुनुहुन्छ। तर समय त लिन्छ नि, समय लिँदैन। र वर्षौँदेखि थुपारेको फोहोर एकै दिन त सफा हुँदैन। फोहोर सफा गरिरहेको छ, फोहोर पारिएको छैन। गर्वका साथ भन्न सकिन्छ 11 महिनामा कमरेड प्रचण्ड नेतृत्वको सरकारले फोहोर चाहिँ गरेको छैन, फोहोर पारेको छैन, फोहोर सफा गर्ने प्रतिबद्धतासहित अभियान लागेको छ, फोहोर सफा गर्छ र जनताको जो समस्या छ त्यो समस्याको समाधान गर्ने सन्दर्भमा सरकार के छ, जिम्मेवार छ, इमान्दार
अब यो खैर, अब यो एउटा पाटोकै जस्तो यो जो कोही नागरिकलाई आफ्नो राज्य सत्ताका विरुद्धमा अथवा चाहिँ आफूलाई लागेका अभिव्यक्तिहरू दिने अधिकार संविधानले सुनिश्चित गरेको छ, आन्दोलन गर्ने अधिकार सुनिश्चित गरेको छ। एउटा व्यक्तिलाई बडो चाहिँ ठुलो आन्दोलन पो गरे नि त आँधी बेरी नै ल्याउने भयो क्या र भनेर सरकार डराएर किन नजरबन्दमा राखेको घरभित्रै?
हो। यो भ्रम छ। यो भ्रम के छ भने राज्य होइन, राज्य डरा हो, राज्य डरा होइन, राज्यले सुरक्षा प्रदान
किन यत्रो धङधङ्गी तपाईँलाई दुर्गा प्रसाईप्रति? सारा गृह प्रशासन डरायो, सरकार डरायो, सबै सत्ताधारी अथवा विपक्षी प्रतिपक्ष सबै एकै ठाउँमा आएर अब गणतन्त्रवादीहरू एक हुनुपर्छ, बाह्र बुद्धिहरू भन्ने स्थिति आयो।
है।
के भएको यो देशमा?
होइन, एउटा कुरो त के हो भने राज्य डराएको होइन, राज्यले सुरक्षा प्रदान गरे हो होइन। यहाँ प्रष्ट हुनु पर्यो तपाईँलाई, राज्य डरा होइन, हामीले अहिले गणतन्त्र खतरा पनि छैन, तर गणतन्त्रका पक्षधरहरूले समीक्षा त गर्नुपर्छ। किन बाह्रबन्दी समझदारीका आसपासका पक्षधरलाई अध्यक्ष प्रचण्डले बोलाएरै भन्नुभयो होइन, जनता हामीप्रति अलिअलि गुनासिएको छ, असन्तुष्ट छ। के कारण असन्तुष्ट छ भन्दाखेरि प्राप्त उपलब्धिको रक्षा भएन, त्यसको व्यवहारिक कारण भएन, संविधानको व्यवहारिक कारण भएन। संविधानको व्यवहारिक कारण गर्न ऐन कानुन बन्नुपर्छ। ऐन कानुन बन्न कमसेकम हामीसँग राष्ट्रिय सहमति चाहिन्छ, विकास समिति नेतृत्व गर्न पनि राष्ट्रिय सहमति चाहिन्छ होइन। यो राष्ट्रिय सहमति कायम गरौँ, गणतन्त्रलाई सुदृढ गर्ने, संस्थागत गर्ने कुरा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा हामी फेरि एकपल्ट जिम्मेवार हौँ। हामीले हाम्रा कमजोरीहरू गर्दै गयौँ भने के हुन्छ, अब जनता कमसेकम हामीप्रतिको जनताको हामीप्रतिको वितृष्णा, आक्रोश, आवेगलाई अरूले दुरुपयोग गर्छन्, गणतन्त्र विरोधीहरूले दुरुपयोग गर्न सक्छन्। जनता आफैले त त्यस्तो गर्दैन, किन जनता इतिहासको निर्माता हो, जनता महान हो, जनता आफै लडेर ल्याएको व्यवस्था हो, जनताको साथ सहयोग र समर्थन अध्यक्ष प्रचण्डकै नेतृत्वमा आएको व्यवस्था हो। त्यस कारणले गर्दा जनताको साथ सहयोग र समर्थन नभइकन विकास समृद्धि पनि हुँदैन, यो व्यवस्थाको रक्षा पनि हुँदैन भनेर हामीले बाह्रबुँदे समझदारीका चाहिँ अब सहयात्रीहरूलाई जिम्मेवार बन्न अध्यक्ष प्रचण्डले बोलाउनु भयो। एउटा पहिलो प्रश्न प्रष्ट छ।
अनि तीन कुनेबाट जस्तो
अर्को मैले भने तपाईँले भन्नुभयो नि यो चाहिँ डराएर गरे होइन
नजरबन्दमा राख्ने, तीन कुनेबाट झन्डा, नेपालको झन्डा लिने जतिलाई पक्राउ गर्ने, खाजा पसलमै खाजा खाँदै गरे मान्छेलाई चाहिँ च्याप्चो समातेर गाडीभित्र राख्ने, पुलिसको गाडीभित्र।
हो, यहाँले त्यही हो, यो पनि यस्तो हो। अब यहाँले चाहिँ के भने हामीले नेपाल सरकारको तर्फबाट सतर्कता किन अपनायौँ?
यसो हेर्दा त 62 63 पहिला चाहिँ जुन राजाको प्रत्यक्ष शासनकै झल्को दिने त एक दिन त यो सरकारले त हत्कण्डा अपनायो भन्ने छ।
तपाईँलाई मन लाग्यो भने कि नाङ्गै हिँड्न पाउनुहुन्छ? नाङ्गै हिँड्ने? तपाईँलाई मन लाग्यो कसो?
अनि त्योसँग कम्पेयर नगर्नुहोस् न, यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र, वाक स्वतन्त्रता, मानव अधिकार सबै भएको राष्ट्र हो नि।
तपाईँलाई मन लाग्यो भने ढुङ्गामुढा गर्ने, ढुङ्गामुढा गर्ने? वाक स्वतन्त्रता भने ढुङ्गामुढा गर्न पाइन्छ? वाक स्वतन्त्रता होटलमा बसेर गएर चाहिँ उठाउन पाइन्छ? पाइँदैन नि त। त्यसो सुरक्षा दिनुपर्ने राज्यले। यहीँ नेपाल सरकारतर्फबाट स्थानीय प्रशासनले थोरै कमजोरी गर्दा रौतहटको गौर हत्याकाण्ड बिर्सिनु भएको छ, 29 29 जनाको त्यहाँ हत्या भएको छ। यही इगो हो नि त, यी दुइटै घिउ बेच्चा र तरवार बेच्चा हुन् यहाँ होइन। महेश बस्ने अर्को तरवार बेचुवा होइन, घिउ बेच्चा महेश बस्नेत, तरवार बेचुवा चाहिँ दुर्गा प्रसाई।
एउटा घिउ बिचुवा, कुन घिउ बेचुवा? घिउ बेचुवा चाहिँ कुन चाहिँ नि?
महेश बस्नेतले नै अराजनीतिक गतिविधि गरिरहेका छन्, दुर्गा प्रसाई त अराजनीतिक मान्छे हुन्, अराजनीतिक गतिविधि गर्छन् नै। उनको त्यो बैंकको लोन के गरी चाहिँ टार्ने भन्ने छ, त्यो 7 अरब खाने लुट्ने, किन यहाँको पैसा अन्त लैगएका छन्। त्यसपछि यहाँ मुलुकलाई टाट पल्टाउने होइन, अर्थतन्त्रलाई टाट पल्टाउने उद्देश्य उनी आएका छन्, एउटा दलाल हुन्। होइन भने भारत होइन, नेपाललाई भारतको प्रान्त बनाउनुपर्छ भने के हुन्?
दुर्गा प्रसाई दलाल हुन्।
स्वाभिमानी हुन्, राष्ट्रवादी हुन्? तपाईँलाई सोध्छु म व्यक्तिगत छवि के बोल्नु क्या, उनी कति खराब छन् उनका प्रस्तुतिबाट हेर्नुहोस् तपाईँले, मैले बोल्नु परेन, उनका प्रस्तुति के तपाईँले सुन्नु, सामाजिक सञ्जाललाई अनावश्यक महत्त्व दिएर राखिराख्नु भएको छ नि होइन।
कसरी दुर्गा प्रसाईको व्यक्तिगत छविलाई कसरी चित्रण गर्नुहुन्छ? उसलाई ट्रेन्ड गर्ने, उसलाई त प्रशिक्षित गर्ने पार्टी चाहिँ कुन हो?
त्यो ट्रेन होइन, उनी के भएका छन्, उनी अराज
प्रशिक्षित गर्ने तिमीलाई त्यो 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 अराजकको पनि सुपरियर बनाउने चाहिँ को हो, कुन पार्टी हो भन्नुहोस् त मलाई, कुन नेता हो?
कोही पनि छैन अहिले, होइन अराजा त्यो चाहिँ सोध्नु होला, त्यो चाहिँ सोध्नु होला नेकपा एमालेलाई सोध्नु होला, केन्द्रीय समितिलाई दुर्गा प्रसाईलाई अहिलेसम्म हटाएको छैन। नेकपा एमालेको केन्द्रीय कमिटीबाट कारवाही गरेर सुन्नु भएको छ?
अब त्यसो त काखी च्यापी तपाईँहरूको अध्यक्ष प्रचण्ड पनि, प्रचण्डको त किचन क्याबिनेटकै मान्छे थिए कुनै समय दुर्गा प्रसाई।
काखी च्याप्याएन, उनी हामी कहाँ आए, तर पार्टी सदस्यता बाहेक केही दिया भए सोध्नु होला दुर्गा प्रसाईलाई, पार्टी सदस्यता बाहेक केही दिया भए। तर नेकपा एमाले त केन्द्रीय सदस्य बनायो नि, सोध्नु न। मैले कहाँ जोड्न खोजेँ भने महेश बस्नेतजीले के गर्नुभयो, राजनीतिक प्लेटफर्ममा अराजनीतिक गतिविधि गर्नुभयो, जहाँ जहाँ चाहिँ तिनकुने आएर पहिले सामाजिक सञ्जाल मार्फत कुस्ती खेल्नुभयो होइन, दुईवटा डनले चाहिँ के भने त्यहाँ चाहिँ कुस्ती खेले। त्यसपछि साँच्चै हो त शक्ति प्रदर्शन गर्न के गर्यो, एउटा डनले चाहिँ बल्खु, अर्को डनले तिनकुने। यता तिनकुनेको डनलाई कमरेड केपी ओलीले के गर्नुभयो, स्वामित्व लिनुभयो, त्यो अराजकताको स्वामित्व कमरेड केपी ओलीले लिनुभयो। सिङ्गो एमालेलाई दोष दिन्न, किनकि सिङ्गो एमालेका कोही पनि नेता त्यहाँ गएका थिएनन् महेश बस्नेत बाहेक। महेश बस्नेतले भने मान्ने केही मान्छे, ठुल्ठुला तिग्रा पाखुरा बोक्ने मान्छे बाहेक। यता बल्खुमा त के थियो भने स्वभावले के हो, एमाले विरोधी महेश बस्नेत विरोधी पनि त्यहाँ गए क्या, देखाइदिनँ। अब लघुवित्त पीडित, सहकारी पीडित अथवा कालो सूचीमा परेका चाहिँ ठेकेदारहरू त जान्ने भए, त्यसले गर्दा
तपाईँले यी दुईजना बिचको वाक वारदेखि लिएर कुस्तीसम्मलाई नजिकबाट निहालेर हेर्नुभयो तपाईँले।
कुस्तीसम्म हो। अनि यिनीहरू हेऱ्यो, अनि छ्याङ्गै कुस्ती नै खेल्न त दिनु भएन। फेरि सम्भावित दुर्घटना गौरव हत्याकाण्ड जस्तो भयो भने त्यसपछि के भयो, सरकारले निषेधाज्ञा जारी गरिदियो। कहाँ? माइतीघर मण्डला लगायतमा।
माइतीघर मण्डला बानेश्वर साइड भनौँ न।
किन गरियो भने एकै ठाउँमा एकै स्थानमा एकै समयमा दुईवटा तिग्रे कुस्ती खेल्न आएपछि दिनु त भएन सरकारले, खलिफा खेल्न दिनुहुन्छ, सरकारको दायित्व हो, सज्जन होस् कि दुर्जन होस् दुइटैको सुरक्षा त गर्नुपर्छ सरकारले। त्यस कारणले के हो, सरकारले निषेधाज्ञा जारी गरेर एउटालाई बल्खु अर्कोलाई तिग्रा त देखाउने, तर बल्खु र चाहिँ हो।
मेरो मान्य राजन दाहाललाई एउटा प्रश्न के, जस्तो कृपया
त्यस कारण मैले यी सक्दिनँ हो, यो अराजकताको उत्कर्ष थियो, अब सकियो, यसलाई राजनीतिक रङ नदिउँ।
जस्तो
यो संवैधानिक चाहिँ हिसाबले हेर्दाखेरि उनीहरूको दुइटैको गतिविधि अराजक छ, त्यस कारण यसलाई चाहिँ हामीले अगाडि नबढाउँ,
तपाईँले कुनै समय भन्नुभएको थियो महेश बस्नेतलाई पनि आफ्नो ठाउँबाट लगाउने काम गरेको थिएँ भनेर भन्नुभयो। यी दुईजना चाहिँ अहिले नेपालकै ठुला डन हुन् भनेर चाहिँ महेश बस्नेतका तर्फ एकातर्फ चाहिँ दुर्गा प्रसाई आइरहँदा तपाईँलाई हीनताबोध भएको छैन, कतै म छायामा परेँ भनेर?
यस्ता कुरा नगर्नु। मैले महेश बस्नेतजीलाई म महेश बस्नेत ठुलो डन होइन, मैले महेश बस्नेतजी मसँग लड्न जानुभयो, प्रतिवाद गरेँ, प्रतिरोध गरेँ, नियन्त्रणमा लिएँ, पत्रकार सम्मेलन गरेर हतियारसहित बुझाइदिएँ होइन।
यी दुईटा चाहिँ ठुला डन बनेर राजनीतिक वृत्तमा उदाए राजनीतिका डनहरू
अब यहाँ बुझ्नु, यो अहिले डनहरूको जमाना छ र जनता सचेत छ,
कुनै समय ती व्यक्तिहरूलाई धपाएको मान्छे म, लाठी लिएर खेदेको मान्छे म चाहिँ छायामा परेँ भन्ने हीनताबोध भएको छैन तपाईँलाई?
जनताले होइन त्यो प्रश्न नगरौँ। मैले अघि नै भने उहाँहरूको अराजनीतिक गतिविधिलाई नियन्त्रण गर्ने, अनुशासन दायरामा ल्याउने प्रयत्न मैले गरेँ हो होइन। त्यो सन्दर्भ सकियो। अहिले पनि उहाँहरूको जस्तो चरित्र थियो त्यो चरित्र अहिले पनि देखिन्छ, बेला यता कता बाहिर आउँछ, प्रदर्शित हुन्छ, तर देखिहाल्यो नि त। महेश बस्नेतजीको गाडी तोडफोड हुँदा के भयो, डनको हविगत त देख्नुभयो नि तपाईँले, दुर्गा प्रसाईको कालो मसला के हविगत भयो, बोले जस्तो हुन्छ र सामाजिक सञ्जालमा, मिडियामा, युट्युबमा चाहिँ अथवा चाहिँ अनलाइनमा बोले जस्तो त हुँदैन। तर त्यो पनि राम्रो होइन। उहाँहरूले के सिकाउने, दुर्गा प्रसाईबाट के सिक्ने, महेश बस्नेतबाट के सिक्ने, गाली गर्न सिक्ने, गाली गलोज गर्ने, अशोभनीय काम गर्ने, अराजनीतिक हरकत गर्ने, चरित्रहीन काम गर्ने, त्यो त भएन नि। त्यस कारण यस्ता अराजनीतिक गतिविधिलाई चाहिँ हामीले प्रश्रय दिँदै गयौँ भने समाज कहाँ जान्छ, भड्काउतिर जान्छ। त्यसमा समाजलाई अनुशासन दायरामा राख्न पनि के गर्नु पर्यो, हामीले यी चाहिँ उत्तेजक गतिविधि र आवेग, उत्तेजना, आक्रोशमा ल्याएर जनतालाई भ्रमित पारेर आफ्नो निज स्वार्थ पुरा गर्ने, आफ्नो शक्ति प्रदर्शन गर्ने माध्यमहरू जनतालाई पनि दुरुपयोग गरी यिनीहरूले जसरी गरिरहेछन् दुरुपयोग हुन दिनु हुँदैन। यहाँ जस्ता चाहिँ मिडियाकर्मीले पनि के गर्नु पर्यो, गलत कुरालाई निरुत्साहित गरिदिनु पर्यो क्या, प्रोत्साहित गर्नु भएन।
तर सरकारले अहिले आनन्दसँग कानमा तेल हालेर बसेको देखिन्छ, किनभने प्रतिपक्ष चाहिँ सरकारमाथि हाबी हुने जुन समय थियो जनताका मुद्दाहरूलाई लिएर, प्रतिपक्ष दुर्गा प्रसाईसँग लड्न थालेपछि त तपाईँलाई आनन्द भयो नि होइन?
यो अहिलेको सन्दर्भमा कसरी बस, कसरी
कानमा तेल हालेर चकमन्द सुत्नुपर्ने स्थिति तपाईँहरू हुनुहुन्छ अहिले।
प्रतिपक्ष त्यो नकारात्मक हिसाबले एमाले के गरेको छ अहिले भने यो होइन, कहाँ लाग्छ
प्रतिपक्ष सारा आफ्नो पावर लगाएर, सारा शक्ति लगाएर एउटा दुर्गा प्रसाईलाई माथि खनिनुपर्ने स्थिति आएपछि त सरकारका अकर्मण्यताहरू, सरकारका असन्तुष्ट काम क्रियाकलापहरूप्रति त प्रतिपक्षले ध्यानै दिन पाएन।
होइन, त्यो दुर्गा प्रसाईलाई गर्न खोजे होइन। प्रतिपक्षले गणतन्त्र विरोधीलाई साथ दिइरहेछ नकारात्मक हिसाबले, उनीहरूलाई उत्तेजित बनाउने, एक ठाउँ उभिने वातावरण बनाउने, ल आइज भनेपछि मान्छेलाई इगो हुन्छ नि त। सबै चाहिँ सङ्घीयता गणतन्त्र विरोधीलाई एक ठाउँ उभ्याउने चाहिँ अराजकता सिर्जना गर्ने भूमिका नकारात्मक हिसाबले के छ, म सिङ्गो एमालेलाई भन्दिनँ, महेश बस्नेत र महेश बस्नेतको अराजनीतिक गतिविधिलाई स्वामित्व लिने, समर्थन गर्ने कमरेड केपी ओली, उहाँहरूकै कारणले के हो, यो परिस्थिति सिर्जना भयो।
केपी ओली त नेपाली राजनीतिमा ठुलो एउटा माहिर खेलाडी हो, ठुलो राजनीतिको अभ्यास भएको, अनुभव भएको, ठुलो एउटा चाहिँ अध्ययन भएको व्यक्ति हो।
राजनीतिभित्र अराजनीतिक खेलाडी भएकै हो नि, अराजनीतिक त्यो सरकारको नेतृत्व गर्न दियो, दुई दुईपल्ट संविधान के अरे संसद विघटन गरिदिने होइन, निरङ्कुश स्वेच्छाचारी असंवैधानिक ढङ्गले आफ्नो गतिविधिहरू गर्ने, हरेक भाषामा उहाँको अराजनीतिक हुन्छ, हरेक भाषामा गालीगलोज हुन्छ, अनि उहाँले जन्माउने चेला चपटा पनि त्यही गर्छन्, गालीगलोज गर्छन्। त्यसले यो सिङ्गो समाजलाई कतातिर लैजाने भन्ने हो कि सिङ्गो समाजलाई शिष्ट सभ्य नम्र भएर आलोचनात्मक चेत त चाहिन्छ, तर विनम्रता पनि चाहिएला नि त। सधैँ आवेग उत्तेजना र आक्रोशले गर्दा कहाँ पुग्छ समाज? भनेपछि यो समाजलाई अराजकतातिर जान दिनु भएन। अब आज कमसेकम अनुशासनको दायरामा ल्याउनुपर्छ भन्ने विषयमा हामी सबै विवेकशील नागरिक पनि गम्भीर हुनुपर्छ, यहाँ जस्ता मिडियाकर्मी पनि गम्भीर हुनुपर्छ, हामी जस्ता राजनीतिक नेतृत्व पनि अलि बढी चाहिँ गम्भीर हुनैपर्ने परिस्थिति पैदा भएको छ।
यो गणतन्त्रको पक्षमा माओवादी बाहेक अरू राजनीतिक शक्तिहरू, सरकारमा रहेका राजनीतिक शक्तिहरू किन बोल्न चाहँदैनन्?
यहाँलाई थाहा छ गणतन्त्रमा केही राजनीतिक दल पात्र प्रवृत्तिहरू चाहिँ होइन बोलेका छन्, हेरेँ मैले।
केही सीमित नेताहरू बोलेका छन्। गगन थापाको पनि हिजो अभिव्यक्ति आयो, तपाईँले हेर्नुभयो होला सम्भवतः।
त यहाँले बुझ्नु पर्यो के भने हामीले सचेतन पहल नेतृत्व गऱ्यौँ गणतन्त्र प्राप्तिको लडाइँमा, उहाँहरू घिसारिँदै लतारिँदै आउनुभयो, हो, स्वैच्छिक ढङ्गले आएन। अझ धेरै राजनीतिक पार्टी त कङ्ग्रेस एमाले लगायत राजनीतिक पार्टी त माओवादीको हतियार व्यवस्थापन गरिदिउँ न भनेर पनि सम्झौता गर्दै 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 यहाँ आइएको छ। हतियार व्यवस्थापन गरिदिने क्या, धेरै पटक वामदेव गौतमले भन्नुभयो, सुन्नुभयो होला तपाईँले अन्तर्वार्तामा, माओवादीको हतियार व्यवस्थापन गरिदिने शर्तमा हामीले चाहिँ यो प्रक्रियामा आयौँ, गणतन्त्र स्वीकार्यौँ, संविधान स्वीकार्यौँ, यो कोर्स लिँदै लिँदै आउँदा यहाँ आइपुग्यो भनेका छन् कि। भनेपछि लतारिँदै घिसारिँदै टुप्पीमा तान्दै आएका पार्टीहरू खुसीले त आएनन्। हामी स्वैच्छिक ढङ्गले जनताको साथ सहयोग र समर्थन हाम्रो आफ्नो सचेतन पहल प्रयत्नमा चाहिँ आएको व्यवस्था भएको नाताले यो व्यवस्थाप्रति बढी जिम्मेवार, बढी इमान्दार, यो व्यवस्थाको रक्षा गर्नेको दायित्व बढी त के हुने गर्छ, अध्यक्ष प्रचण्ड र माओवादीकै हुने गर्छ। यसको अर्थ क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा नउभिकन होइन, एउटा यसलाई हामीले सामूहिक नेतृत्व प्रदान गर्न सकिएन भने, होइन, सामूहिक रूपले चाहिँ बुझाइमा एकरूपता पैदा गर्न सकिएन भने, एकताबद्ध हुन सकिएन भने त यो व्यवस्थाको रक्षा त फेरि माओवादी एक्लैले गर्न सक्दैन होइन, किनभने नयाँ ठाउँमा आइसकेका छौँ। त्यसो हुँदाखेरि अहिले जनताकै बलमा राजनीतिक दलहरूको के भन्छ अब नेतृत्वमा यो व्यवस्थाको रक्षा गर्छ। र जनताले किन रक्षा गर्छ भन्दाखेरि जनताको दैनिक जीवनस्तरमा बदलाव आउने गरी, दैनिक जीवनस्तरमा परिवर्तन आउने गरी के पाउनु पर्यो जनताले, अब सेवा सुविधा प्राप्त गर्नु पर्यो, अधिकार त प्राप्त गरौँ, अधिकार प्राप्तिको लडाइँ त हामीले सक्यौँ, तर सेवा सुविधा प्राप्तिको लडाइँ हामीले सुरु गरेका छौँ, जसलाई विकास र समृद्धि भनिएको छ, जसलाई सुशासन समृद्धि र सामाजिक न्याय भनिएको छ। सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्दा के हुन्छ, जनता सन्तुष्ट हुन्छ। जनताले यो व्यवस्था हाम्रो लागि यो व्यवस्था चाहिँ अब कमसेकम सञ्चालित छ, परिचालित छ, समर्पित छ, त्यस कारण यो व्यवस्थाको रक्षा गर्नुपर्छ भनेर बोध हुने गरी नै के गर्नु पर्यो, हामीले सरकार सञ्चालन गर्नुपर्छ, सरकार नेतृत्व गर्नुपर्छ। योभन्दा अरू कुनै विकल्प म देख्दिनँ।
2046 साल अगाडिको त क्रान्तिको हेर्ने मण्डली राष्ट्रवाद मुर्दाबाद भन्ने चाहिँ बहुदल पक्षधरका राजनीतिक दलका आस्थावान कार्यकर्ता अथवा शुभेच्छुकहरूले नारा लगाउने थियो। अब 35 वर्षमा फेरि त्यही मण्डली राष्ट्रवादले फेरि गणतन्त्र मुर्दाबाद भन्न थालेको छ। घुमी फेरि सबैको एक दिन दिन आउँछ क्या र यो राजनीतिमा?
को राष्ट्रवादी छन्? दरबारीहरू कहिले राष्ट्रवादी भए? तपाईँलाई थाहा छ दरबारी कहिले राष्ट्रवादी भए?
सबैभन्दा राष्ट्रवादी त हामी हौँ, आज हामी राजावादी भन्दा पनि राष्ट्रवादी हौँ भनेर भन्छ नि त अहिले त।
यो मुलुकमा सबभन्दा बढी राष्ट्रिय आत्मसमर्पणवाद भित्र्याउने कोही छ भने राजाहरू हुन्। त्यो बेलामा लड्न छोडेर तत्कालीन राजा त्रिभुवन भारतीय दूतावास मार्फत शरण दिल्ली पुगेको थाहा छैन तपाईँलाई? जब तत्काल होइन, हामी आत्मसमर्पण गर्न गएको हो, भारतको सहभागी उपस्थितिमा हामीले 12 महिना समझदारी गरे हो होइन।
त्यसो त तपाईँहरू पनि 12 बजे सम्झौता गरेर त दिल्ली नै पुगेको हो नि। हामी युद्ध गर्न सकेनौँ, हामी थाक्यौँ, हामी गल्यौँ, अब हामी हार्ने स्थिति अन्तिम भइसक्यो, अब हामीलाई चाहिँ पार लगाइदेऊ भनेर दिल्ली गएको होइन तपाईँहरू?
यहाँ त्यसो न होइन, यहाँ मैले यति जोड्न खोजेँ, म यहाँ अलिकति सक्दिउँ। यो पहिले राजा त्रिभुवन जब उनी दिल्ली गए, दिल्लीबाट फर्किसकेपछि के भयो भने नेपालको क्याबिनेटमा होइन भारतको सहसचिव स्तरको कर्मचारी बस्न पाउने भनेर चाहिँ त्यहाँ सहमति गरेर आए। त्यसपछि के भयो, प्रत्यक्ष हस्तक्षेप, भारतको प्रत्यक्ष हस्तक्षेप के भयो राजा त्रिभुवनको समयबाट सुरु भयो। त्यसपछि 1962 युद्धमा चीनसँग भारत हारिसकेपछि अब भारतले के भयो चाहिँ कालापानीमा सैन्य क्याम्प राख्ने कुरा गरो। हारेर आएको भारतलाई तत्कालीन राजा महेन्द्रले 1962मा चाहिँ म क्याम्प राख्न दिन्न भने अब आजको कालापानी लिम्पियाधुरा र लिपुलेख भारतको हुन्थ्यो, उता जान्थ्यो आफ्नो ठाउँमा, उता हिमाचलतिर के अरे अरुणाचलतिर के अरे उत्तराञ्चलतिर लगेर राख्थ्यो। तर के गर्यो, तत्कालीन राजा महेन्द्रले राख्नुहोस् भनेर त्यो हाम्रो जमिन उसलाई दिए। भनेपछि सबभन्दा बढी आत्मराष्ट्रघाती काम कसले गराएको देखिन्छ, व्यवहारिक हिसाबले भन्दा राजाले गराएको देखिन्छ होइन, सत्य हो नि त।
त्यसपछि अहिले के भन्छ राष्ट्रवादी चाहिँ उनीहरू, हामी राष्ट्रवादी, जसले देश बेच्यो, जसले भूगोल बेच्यो, जसले स्वाभिमान बेच्यो, ती पात्रहरूलाई राष्ट्रवादी देख्ने के हो? दृष्टिदोष हो। जनतालाई त भ्रम, कोही एकाध जनतालाई भ्रममा पार्न खोज्छन्, तर उनीहरूले त नियोजित ढङ्गले के गर्ने लुट्न खोज्छन्।
तर झन्डै 18वटा क्याम्प नेपालबाट हटाउने पनि त महेन्द्र नै थियो नि, त्यो त इतिहासको।
र मुलुकै दिने चाहिँ अब भूगोलै त्यत्रो भूगोल दिने महेन्द्र, अरू क्याम्प उसकै बसेको क्याम्प हटाउनेसँग के सम्बन्ध रहेर? यो भूगोल फिर्ता लिन सकिन्छ अहिले? दिया भयो हो नि त।
तर सरकारमा तपाईँहरू हुनुहुन्छ, राष्ट्रसङ्घको महासभामा चाहिँ गएर आफ्ना दस्तावेजहरू पेश गरेर हाम्रो भूगोल भारतले कब्जा गर्दैछ भनेर भन्ने सामर्थ्य त अहिलेको यो सरकारले पनि राख्दैन नि।
त्यहाँभन्दा पछि तपाईँ 1900 होइन 1900 हो, समय लाग्छ, प्रक्रिया पुरा गर्नु पर्दैन, विधि पुरा गर्नु पर्दैन। भर्खरै हामी गएका छौँ, यसको अहिलेसम्म अन्तर्राष्ट्रिय जगतमा चिठीसम्म पठाएको छैन, प्रक्रिया परराष्ट्र मन्त्रालय मार्फत त्यो तयारी गरिराखिएको छ। र यसको निम्ति परिपक्व वातावरण पनि चाहिन्छ। अन्तर्राष्ट्रिय वातावरण परिपक्व नभई सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध भर्खर बनाइएको छ होइन। भारतसँग हाम्रो पहिलो सम्बन्ध के भने सहकारीको सम्बन्ध हामीले सुरुवात गरेका छौँ, सङ्घर्ष होइन सहकारी हो। कूटनैतिक ढङ्गले उहाँहरूलाई समस्या बोध गराउने कुरा होइन, हाम्रा चाहे सीमा सम्बन्धी समस्या हुन्, चाहे अरू व्यापार घाटाका समस्या हुन्, चाहे अरू कुनै समस्याहरू हुन्, हामीले यसरी बसेर जोसँग समस्या छ त्योसँग बढी निकटता बनाउनुपर्छ भनेर अध्यक्ष प्रचण्डले सबभन्दा बढी अहिले मोदीजी चाहिँ बढी चाहिँ निरन्तर अन्तर्संवाद गरिराख्नु भएको छ। र अन्तिम समयसम्म हाम्रो जोड त यही नै हुन्छ, यही प्रक्रियालाई गइन्छ होइन। तर सकिएन भने अन्तिममा तपाईँले भन्नुहोस् अन्तर्राष्ट्रिय अदालत अन्तर्राष्ट्रियकरण गर्ने कुरा होइन, सङ्घर्षको माध्यम त सहकार्यको माध्यम ढोका बन्द भएपछि हामीले सङ्घर्षको चाहिँ माध्यम सुरु गर्छौँ। सरकारको तर्फबाट व्यवस्थित ढङ्गले होइन हाम्रो मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकलाई, हाम्रो राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, बचाउने र हाम्रो गुमेका भूगोलहरू भूभागहरू फिर्ता ल्याउने प्रक्रियामा त सरकारले व्यवस्थित योजना बनाएको छ, बनाउँदै ल्याएको छ, यसका स्टेपहरू म्यानेज गर्दैछ, व्यवस्थापन गर्दैछ। र यहाँले अघि नै जो प्रश्नमा राख्नुभयो, बाह्रौँ समझदारी हामी रोल्पामा गर्न चाहन्थ्यौँ होइन, तर के भने गिरिजाबाबु चाहिँ म रोल्पा आउन नसक्ने भन्ने स्थिति पैदा भएपछि हामीले दिल्ली जानुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। र 2 महिना अगाडि नै बाह्रौँ समझदारी हुन्थ्यो, तर दिल्ली जाँदा गिरिजाबाबु सँगसँगै सिआइडी चाहिँ त्यहाँ पछि लागेर गएको हुनाले झन्डै 7 दिन गिरिजाबाबु बस्दा पनि सिआइडीले नछोडेपछि बाइचान्स मेरै उपस्थितिमा प्रचण्ड गिरफ्तार भयो भने ठुलो फेरि अर्को चाहिँ कलङ्क आउँछ, म अहिले फर्किन्छु फेरि आउँछु भनेर दोस्रो पटक फेरि भूमिगत ढङ्गले उहाँ पुगेर भएको हाम्रो बाह्रौँ समझदारी हो। बाह्रौँ समझदारीमा पनि के भयो भने संसदीय दलहरूलाई पनि ज्ञानेन्द्रले हैरान पारेको अवस्था होइन, ज्ञानेन्द्रले हिर्काउँदा रत्न पार्कमा हिर्काउँदा हिर्काउँदा फुच्चे बनाइसकेको अवस्था, माओवादीले पनि कमसेकम अब चाहिँ रोल्पा बसेर काठमाडौँ कब्जा गर्न नसकिने, हामीले रणनीति प्रत्याक्रमण टाउ के भन्छ ढाडमा टेकेर टाउका हान्ने भनिएको थियो। रोल्पा त हाम्रो खाली भयो, जनयुद्धका आधार क्षेत्रहरूमा अब दुश्मन नहुने, दुश्मनले केन्द्रीकरण सहरमा गरौँ होइन, बैङ्किङ लगायत सबै सेना केन्द्रीकरण यहाँ गरौँ भने चाहिँ अब कब्जा गर्न त हामी सहर पस्नु पऱ्यो। माओवादीलाई सहर पस्नै थियो र उहाँहरूलाई पनि के चाहिएको थियो, संसदवादी दलहरूलाई पनि कमसेकम इन्ट्री चाहिएको थियो। बन्द गरे अवस्थामा जस्तो मानि
बाह्रौँ समझदारी के हो भने दुवै पक्ष होइन ठिक छ, यसलाई सक्दिनँ मैले कहाँ जाने बाह्रौँ समझदारीमा त्यो दिल्लीको उपस्थितिमा दिल्लीले थाहा पाएर गरे होइन भन मैले यति जोड्न खोजेको हो।
यो इतिहासको केही समीक्षा भयो अहिले, ठिक छ, ठिक छ ल।
भले त्यसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लगिसक्यौँ, त्यो विगत भइसक्यो, त्यहाँ अगाडि बढौँ ल।
यो अब के इतिहासको समीक्षा भयो। जस्तो अहिलेको वर्तमान राजनीति हेर्ने हो भने अब पूर्व राजाले शिर उठाउँदै गरेको स्थिति छ, जुन तपाईँ हिजोको झापाको परिदृश्य पनि सम्भवतः देख्नुहोला, हजारौँ हजार लाखौँ लाख मान्छेहरू राजा हो देश बचाऊ भनिरहेका छन्।
होइन नउचालाउन हजारौँ हजार नभनौँ न, केही हजार पूर्व पश्चिमका दलालहरू जम्मा गर्दा होइन, अनि झुकिएका जनताहरू जम्मा गर्दा, किन हामी त निर्वाचन प्रक्रिया सोध्छौँ होइन।
पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न गएका राजालाई राजेन्द्र लिङ्गले डोर्याउँदै हिँडेको देख्नु भएन तपाईँ?
ठिक छ, ठिक होइन, एउटा होइन उनको नागरिकको अधिकार त छ नि त फेरि ज्ञानेन्द्रको नि, उनी यही देशका नागरिक हुन् होइन। लगानी नै नगर्ने फिरौती चाहिँ उठाएर चाहिँ सेयर बनाएका, चाहे सुरो टोबाको भन्नुहोस् चाहे सोल्टी भन्नुहोस्, अरू व्यवसाय पनि भले उनको लगानी छैन, उनी त श्रम गर्दैन, सम्पत्ति कहाँबाट आयो राजपरिवारको? जनताकै सम्पत्ति हो। अथवा विदेशीहरूले चाहिँ यहाँ लगानी भित्र्याउँदाखेरि उनीहरूसँग के भन्छ निश्चित प्रतिशत सेयर लिने कमिसन होइन, फिरौती भन्छु म, फिरौती उठाएर खाने बानी परेका चाहिँ यी तस्करहरू हुन्, मूर्ति चोर्नसम्म भ्याए उनले, सबै भ्याउँदा भ्याउँदै आफ्नै सपरिवार दाजुसहितको सपरिवारलाई आफ्नै अगाडि मार्दा पनि अहिलेसम्म बोलेको छैन, फलानले मार भनेर सुन्नुभएको छ। अनि अपराधी कति छन् उनी? उनी आफैले मारे कि मारेन म जान्दिनँ, तर प्रत्यक्ष राजा वीरेन्द्रको सपरिवारको हत्यामा प्रत्यक्षदर्शी र संलग्न त उनी छन् नि, यो त भन्न सकिन्छ नि। किन उनको छोराछोरी सपरिवार काँडाले पनि कोरेको छैन। वीरेन्द्रको सपरिवार हत्या भएको छ उनकै अघिल्तिर, उनकै आँखा अगाडि, तर अहिलेसम्म ज्ञानेन्द्रले बोलेको छैन कसले गोली चलायो कसले मारो
मैले मारेँ कि अथवा मेरो छोराले मारेर भनेको सुन्नुभएको छ? पछि यति धेरै प्राकृतिक हिसाबले आएको सिङ्गो चाहिँ राज खानदानकै हत्या गर्ने पात्रलाई तपाईँले खालि भन्नुभएको छ।
अब पूर्व राजा देशैभरि मोमेन्ट चलाउने त्यो सोचमा छन्, उनी देश दौडा गरिरहेको चाहिँ हामी देख्छौँ होइन।
जो
देशैभरिबाट एउटा ठुलो चाहिँ जनलहर सिर्जना भयो भने
त्यो सम्भव, जनता त्यस्तो बेकुफ छ 21 शताब्दीमा?
अहिले त त्यो जनताको चाहिँ हुइम देख्दाखेरिमा त उनी त उत्साहित भएका छन्, हामी त्यो देख्छौँ।
कहाँ देख्नु भएको छ तपाईँले? होइन क्या, कहाँ देख्नुहुन्छ तपाईँ? कहाँ उत्साह देख्नुहुन्छ?
पूर्व राजामा एक किसिमको उत्साह छाएको छ, म फेरि शिरपेच लगाउँछु कि
शिरपेच के लगाउनु, फेरि अपराध गर्न पाइन्छ कि भनेर।
फेरि सिंहासनमा गएर बस्छु कि भन्ने राजदण्ड लिएर भन्नेमा उनमा महत्त्वाकांक्षा जागेको छ।
उनको आदत, उनको चरित्र भनेको त अपराधी गतिविधिमा संलग्न चरित्र हो। उनको पृष्ठभूमिमा कहीँ राम्रो देख्नु भएको छ? यो मुलुकका कोही सबभन्दा बढी दुर्जन पात्र कोही छन् भने ज्ञानेन्द्र छन्, त्यसपछि पारस छन्। उनीहरूको चाहिँ सबै अपराधजन्य गतिविधि बिर्सिया छ नेपाली जनताले।
यदि
राजतन्त्र मात्र होइन, होइन
राजावादी मोमेन्ट अगाडि बढ्यो भने पूर्व राजालाई सरकारले के ट्रिट गर्छ त्यसो भए?
त्यस्तो हुन्छ काहीँ यो दुनियाँ? अरू तपाईँ बच्चो बन्न सक्नुहुन्छ? चियानमा पुरिसकेको रातमा फर्काएर फेरि चाहिँ जिउँदो बनाउन सक्नुहुन्छ? विज्ञान विरोधी कुरा नगरौँ हो। नेपाली जनताले 70 वर्षमा अनवरत सङ्घर्ष गरेर चाहिँ होइन राजतन्त्रलाई चियानमा पुरिसकेको, चियानमा पुरेको नि यत्रा वर्ष भइसक्यो, झन्डै 16 वर्ष भयो। 65बाट आधिकारिक ढङ्गले हामीले के गर्छौँ, राजतन्त्रको अन्त्य गरेका छौँ जेठ 15बाट। त्यस कारणले गर्दाखेरि 15-16 वर्षपछि फेरि आउँछ, कङ्कालहरू आउँछन्,
हामी त अब सबै आत्मा भरेर त्यहाँबाट निकालेर जस्ताको तस्तै तन्दुरुस्त तुरुस्त बनाएर हामीले जो लहर नारायणहिटीमा नारायणहिटीभित्र सिंहासनमा लगेर विराजमान बनाउँछौँ भन्ने सपना देख्नेहरू पनि छन् नि यहाँ त।
कोही सपना देख्न पाइन्छ होइन, उनीहरूले दिवा सपना देखेका छन्। हामीले सपना देख्छौँ, हामीले समाजवादको सपना देख्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाजवादसम्म पुग्याउने सपना देख्छौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, जनतालाई सुविधा सम्पन्न बनाउने सपना देखेका छौँ। सपनालाई यथार्थमा बदल्ने हामीले प्रतिबद्धता जारी गरेर चाहिँ हामी नेतृत्व प्रदान गरिरहेका छौँ भने उनीहरू के देखिरहेका छन्? लुटको स्वर्ग कसरी चाहिँ फिर्ता गर्ने। विगतमा चाहिँ हाम्रो लुटको स्वर्ग भत्किएको छ होइन, नारायणटीबाट नागार्जुन पुग्यो हामी होइन। हिजोको चाहिँ चाकडी गरेर प्राप्त हुन्थ्यो पदहरू, अहिले त जनताको सेवा गरेर प्राप्त गर्नुपर्छ। जनताले प्रत्येक 5 वर्षमा चाहिँ जनताले अनुमोदन गर्न पाउँछ आफ्नो शासन, आफ्ना शासक आफैले चुनियो जनताले, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् हो, जनताले निर्वाचित गरेर आएको हो नि, हामी टिका लगाइदिएर आएको होइन। हिजोको जस्तो सामन्तहरूलाई चाहिँ टिका लगाएर राजाको छोरो राजा हुने यस्तो दुनियाँमा अहिले त हामीले चाहिँ समावेशी, त्यहाँ राजाको छोरी राजा हुने त तपाईँले सुन्नुभएको छैन नि। असाध्यै चाहिँ अब सामन्तहरूको चाहिँ जुन दबदबा थियो हिजो त्यो फर्किन्छ भने उनीहरूले थोरै चाहिँ अब यो बिचमा धमिलो पानीमा माछा मार्न सकिन्छ कि, जनता अलिअलि रिसा देखाएको छन्, सरकारलाई सराप्या देखाएको छन्, नेतालाई सराप्या देखाएको छन्। जनताले सरकारलाई चाहिँ सराप्या हुन्, नेतालाई सरापे ठिकै छ, तर हामी राम्रा खराब उनीहरू राम्रा भनेर फेरि हेर्दैन जनताले हो।
जस्तो मान्यज्यू केपी,
जनताले हामी खराब भयौँ भने अर्को निर्वाचनमा के गर्नु पर्यो, राम्रो मान्छे जनताको आफ्नै छोरो जनताले के गर्छ फेरि छान्छ, निर्वाचित गर्छ, तर फर्केर फेरि होइन चियानमा पुगिसकेको राजतन्त्र ल्याउने र त्यहाँ सहभागी हुने भन्ने कुरा कल्पना गर्नु
खैर अब प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीले दुर्गा प्रसाईलाई थुन्नु पर्यो यो अराजकलाई भनेर चाहिँ प्रधानमन्त्रीले एकै दिनमा तीन पटक, प्रधानमन्त्रीलाई एकै दिनमा तीन पटक फोन गर्नुभयो भनेर स्वयं दुर्गा प्रसाईले भने, यो कपकल्पित हो कि साँचो कुरा हो?
होइन। अब उहाँहरूको गतिविधि चाहिँ मैले भने अराजकतालाई प्रश्रय दिने खालको त देखिन्छ। दुर्गा प्रसाईले बोलुन्जेल हामीले स्वभावले चाहिँ थुन्ने भन्ने कुरा, अहिले हामीले थुन्ने दुर्गा प्रसाईले के भन्छन् केपीले थाहा छ? हेरो सरकारको विरोध गरेकै भन थुनिदियो भन्छ नि भन्दैन? सुनिल शर्मालाई भनेको भने सुन्नुभएको नि तपाईँ? कमजोरीका प्रकृतिको आधारमा अनुसन्धान आधारमा ल्याउनुपर्छ भन्न ठिकै छ, फेरि अराजकतालाई चाहिँ विस्तार गर्ने उद्देश्यले बोले पनि हुनसक्छ उहाँहरूले। हामी अराजकतालाई विस्तार हुन दिँदैनौँ, अराजकतालाई नियमन गर्ने हो, अनुशासन धारामा ल्याउने हो, कानुनको धारामा ल्याउने हो।
जस्तो अघि तपाईँले भन्नुभयो जस्तो नेपालले भारतलाई सुम्प्यौँ भन्ने जस्ता अभिव्यक्ति पनि उनले दिए, त्यो आधारमा उनलाई चाहिँ थुन्न सकिन्छ भनेर भन्नुभयो।
दिए हो होइन।
किन थुनिरहेको छैन त सरकार?
पछिल्लो समय
किन तपाईँ डराउनु भयो दुर्गा प्रसाईसँग? तपाईँहरू सरकार डरायो, काँप्यो लकलक।
सरकार त आवेगमा आउन मिल्दैन, मिल्छ? जनतामा अहिले केही भ्रम छन्, जनतालाई भ्रम पार्ने उनीहरू सफल भएका छन्। तपाईँलाई थाहा छ पछिल्लो चाहिँ धरान हुँदै धरान सप्तरी नेपालगञ्जसम्म पुग्दाखेरि साम्प्रदायिक चाहिँ दङ्गा भड्काउने कुरा, धार्मिक चाहिँ अब अराजकता सिर्जना गर्ने कुरा, जातीय सद्भाव भड्काउने हुँदै हुँदै अनि लघुवित्त र सहकारीहरूलाई चाहिँ केन्द्रित गरेर यहाँसम्म आउने उनीहरू श्रृङ्खलाबद्ध ढङ्गले प्रतिक्रान्ति के गर्दा प्रतिक्रान्तिकारी जमिन तयार गर्न सकिन्छ, के गर्दा सङ्घीयता गणतन्त्र विरुद्ध जमिन तयार गर्न सकिन्छ, के गर्दा यो नयाँ अहिलेको नेतृत्वप्रति वितृष्णा पैदा गर्न सकिन्छ भनेर सुनियोजित ढङ्गले लागिरहेको अवस्थामा जनताबाट भ्रष्टहरूलाई नअलग्याउन्जेल के गर्नुपर्छ, सरकार संयम हुनुपर्छ। जनताबाट भ्रष्टहरूलाई अलग्याइसकेपछि मात्र भ्रष्टहरूलाई जेल हाल्ने हो।
तर माओवादीले नै मूलभूत रूपमा दुर्गा प्रसाईलाई यो खटाएको, यो सारा चाहिँ अब दुर्गा प्रसाई आफैमा चाहिँ त्यो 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 सामर्थ्य भएको, त्यो क्षमता भएको मान्छे होइन, यो त प्रचण्डको चलखेल हो भनेर पनि भन्नेहरू छन् है।
त्यो पनि चाहिँ प्रतिगामीहरूले जनता नेतृत्वप्रति अनास्था पैदा होस् होइन, नेतृत्वप्रति कमरेड प्रचण्ड स्वभावले यो व्यवस्थाको मुख्य प्रमुख योजनाकार नेतृत्व भएको नाताले के गर्दा प्रचण्डलाई घेराल्न सकिन्छ, के गर्दा प्रचण्डलाई बदनाम गर्न सकिन्छ, के गर्दा प्रचण्डप्रति भ्रम पैदा गर्न सकिन्छ, जनतामा आशंका पैदा गर्न सकिन्छ, त्यही गर्न त प्रतिगामीहरू लागिरहेका छन्।
प्रचण्डको त सच्चा पुत्रै दुर्गा प्रसाई हुन्।
यो तपाईँले उठाएको प्रश्न पनि के हो, प्रतिगामी कोणबाट होइन, अराजक कोणबाट, गणतन्त्र विरोधी कोणबाट चाहिँ प्रचण्डमाथि थोपर्न खोजिएको क्या, जबरजस्ती लाद्न खोजिएको प्रश्न हो। यो सरासर गलत छ, झुट छ। यो चाहिँ अब
माओवादीले खटाएको होइन दुर्गा प्रसाईलाई,
दुर्गा प्रसाईसँग माओवादीको त्यो चाहिँ साई कुनै पनि साइनो छैन, होइन।
तर अलिकति नैतिकवान प्रधानमन्त्री यो प्रचण्ड भनेर कहिलेकाहीँ चाहिँ बडो प्रशंसा गरेको पनि सुनिन्छ।
त्यो उनका कुरा भए। उनी के बोल्छन् आज बिहान, के बोल्छन् बेलुका के बोल्छन्, सुन्नु न। हिजोसम्म राजा राजतन्त्र जिन्दाबाद भन्थ्यो अस्ति बल्खुमा, अब हिजो चाहिँ तिनकुनेमा आयो, के अरे त्यो सिफलमा आइपुग्दा म राजा साजा मान्दिनँ भनेर, राजा मान्दिनँ मात्र होइन, ज्ञानेन्द्रले नमाने अर्को राजा बनाइदिन्छु भने त्यो त कस्तो बचकना, बुझ्नुभयो। अनि त्यस्तालाई मिडियाले बोकिया बोकै छ। ज्ञानेन्द्रले राजा बन्न नमाने अर्को राजा बनाइदिने, त्यति मात्र होइन। तपाईँले सुन्नुभयो होला, तपाईँहरू चाहिँ आउनुहोस्, गाडीमा आउनुहोस्, भात खुवाउँछु हो उनको भाषामा, होइन, दिशा गर्न चाहिँ बानेश्वर जाऊ भन्ने त्यस्तो अराजनीति सुन्नुभयो होला नि तपाईँले। 200 मान्छेले दिशा गरेर आउने राजतन्त्र 500ले आएर नारायण दिशा गर्दैछ भाग्दैन। उनका कुरा चाहिँ गर्दै नगरौँ क्या, उनी जस्ता बेकुफ अब अहिले सुन्नै नहुने, सुन्नै लाज मर्ने उनले गरेका कुरा उनको विषयवस्तु चाहिँ हामी धेरै नतान्यौँ र राजनीतिक रङ पनि नदिउँ। यो व्यवस्थामाथि नै चाहिँ उनले चुनौती पैदा गरे नभनौँ, सामाजिक अराजकता चाहिँ सिर्जना गरे, त्यसले सिङ्गो चाहिँ अब समाजलाई अलिक बढी गलत दिशातिर लाने प्रयत्न गरेका छन्, त्यहाँ चाहिँ हामीले रोक्नु पर्यो। तर उनका कारणले व्यवस्था नै धरापमा पर्यो, व्यवस्थै हल्लियो, व्यवस्थालाई नै चुनौती हो भन्ने कुरा चाहिँ फेरि त्यो गर्नु पनि अनुचित हुन्छ, नगरौँ।
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
छोड्छौँ, नमस्कार।
हस् हस्।
पूर्व राजामा एक किसिमको उत्साह छाएको छ, म फेरि शिरपेच लगाउँछु कि फेरि सिंहासनमा गएर बस्छु कि भन्ने राजदण्ड लिएर भन्नेमा उनमा महत्त्वाकांक्षा जागेको छ।
शिरपेच के लगाउनु, फेरि अपराध गर्न पाइन्छ कि भनेर उनको आदत, उनको चरित्र भनेको त अपराधी गतिविधिमा संलग्न चरित्र हो। उनको पृष्ठभूमिमा कहीँ राम्रो देख्नु भएको छ? यो मुलुकका कोही सबभन्दा बढी दुर्जन पात्र कोही छन् भने ज्ञानेन्द्र छन्, त्यसपछि पारस छन्। उनीहरूको चाहिँ सबै अपराधजन्य गतिविधि बिर्सिया छ नेपाली जनताले।
यदि
राजतन्त्र मात्र होइन, होइन,
राजावादी मोमेन्ट अगाडि बढ्यो भने पूर्व राजालाई सरकारले के ट्रिट गर्छ त्यसो भए?
त्यस्तो हुन्छ काहीँ यो दुनियाँ? अरू तपाईँ बच्चो बन्न सक्नुहुन्छ? चियानमा पुरिसकेको रातमा फर्काएर फेरि चाहिँ जिउँदो बनाउन सक्नुहुन्छ? विज्ञान विरोधी कुरा नगरौँ हो। नेपाली जनताले 70 वर्षमा अनवरत सङ्घर्ष गरेर चाहिँ होइन राजतन्त्रलाई चियानमा पुरिसकेको, चियानमा पुरेको नै यत्रा वर्ष भइसक्यो, झन्डै 16 वर्ष भयो। 65बाट आधिकारिक ढङ्गले हामीले के गर्छौँ, राजतन्त्रको अन्त्य गरेका छौँ जेठ 15बाट। त्यस कारणले गर्दाखेरि 15-16 वर्षपछि फेरि आउँछ, कङ्कालहरू आउँछन्,
हामी त अब सबै आत्मा भरेर त्यहाँबाट निकालेर जस्ताको तस्तै तन्दुरुस्त तुरुस्त बनाएर हामीले जो लहर नारायणहिटीमा नारायणहिटीभित्र सिंहासनमा लगेर विराजमान बनाउँछौँ भन्ने सपना देख्नेहरू पनि छन् नि यहाँ त।
कोही सपना देख्न पाइन्छ होइन, उनीहरूले दिवा सपना देखेका छन्। हामीले सपना देख्छौँ, हामीले समाजवादको सपना देख्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाजवादसम्म पुग्याउने सपना देख्छौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, जनतालाई सुविधा सम्पन्न बनाउने सपना देखेका छौँ। सपनालाई यथार्थमा बदल्ने हामीले प्रतिबद्धता जारी गरेर चाहिँ हामी नेतृत्व प्रदान गरिरहेका छौँ भने उनीहरू के देखिरहेका छन्, लुटको स्वर्ग कसरी चाहिँ फिर्ता गर्ने। विगतमा चाहिँ हाम्रो लुटको स्वर्ग भत्किएको छ होइन, नारायणटीबाट नागार्जुन पुग्यो हामी होइन। हिजोको चाहिँ चाकडी गरेर प्राप्त हुन्थ्यो पदहरू, अहिले त जनताको सेवा गरेर प्राप्त गर्नुपर्छ। जनताले प्रत्येक 5 वर्षमा चाहिँ जनताले अनुमोदन गर्न पाउँछ आफ्नो शासन, आफ्ना शासक आफैले चुनियो जनताले, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, हो जनताले निर्वाचित गरेर आएको हो नि, हामी टिका लगाइदिएर आएको होइन। हिजोको जस्तो सामन्तहरूलाई चाहिँ टिका लगाएर राजाको छोरो राजा हुने यस्तो दुनियाँमा अहिले त हामीले चाहिँ समावेशी, त्यहाँ राजाको छोरी राजा हुने त तपाईँले सुन्नुभएको छैन नि। असाध्यै चाहिँ अब सामन्तहरूको चाहिँ जुन दबदबा थियो हिजो त्यो फर्किन्छ भने उनीहरूले थोरै चाहिँ अब यो बिचमा धमिलो पानीमा माछा मार्न सकिन्छ कि, जनता अलिअलि रिसा देखाएको छन्, सरकारलाई सराप्या देखाएको छन्, नेतालाई सराप्या देखाएको छन्। जनताले सरकारलाई चाहिँ सराप्या हुन्, नेतालाई सरापे ठिकै छ, तर हामी राम्रा खराब उनीहरू राम्रा भनेर फेरि हेर्दैन जनताले।
जस्तो मान्यज्यू केपी
हो, जनताले हामी खराब भयौँ भने अर्को निर्वाचनमा के गर्नु पर्यो, राम्रो मान्छे जनताको आफ्नै छोरो जनताले के गर्छ फेरि छान्छ, निर्वाचित गर्छ। तर फर्केर फेरि होइन चियानमा पुगिसकेको राजतन्त्र ल्याउने र त्यहाँ सहभागी हुने भन्ने कुरा कल्पना गर्नु
खैर अब प्रमुख प्रतिपक्षी दलको नेता केपी ओलीले दुर्गा प्रसाईलाई थुन्नु पर्यो यो अराजकलाई भनेर चाहिँ प्रधानमन्त्रीले एकै दिनमा तीन पटक प्रधानमन्त्रीलाई एकै दिनमा तीन पटक फोन गर्नुभयो भनेर स्वयं दुर्गा प्रसाईले भने, यो कपकल्पित हो कि साँचो कुरा हो?
होइन। अब उहाँहरूको गतिविधि चाहिँ मैले भनेको अराजकतालाई प्रश्रय दिने खालको त देखिन्छ। दुर्गा प्रसाईले बोलुन्जेल हामीले स्वभावले चाहिँ थुन्ने भन्ने कुरा अहिले हामीले थुन्ने दुर्गा प्रसाईले के भन्छन् केपीले थाहा छ? हेरो सरकारको विरोध गरेकै भन थुनिदियो भन्छ नि भन्दैन? सुनिल शर्मालाई भनेको भने सुन्नुभएको नि तपाईँ?
कमजोरीका प्रकृतिको आधारमा अनुसन्धान धारामा ल्याउनुपर्छ भन्न ठिकै छ। फेरि अराजकतालाई चाहिँ विस्तार गर्ने उद्देश्यले बोले पनि हुनसक्छ उहाँहरूले। हामी अराजकतालाई विस्तार हुन दिँदैनौँ, अराजकतालाई नियमन गर्ने हो, अनुशासन धारामा ल्याउने हो, कानुनको धारामा ल्याउने हो।
जस्तो अघि तपाईँले भन्नुभयो, जस्तो नेपालले भारतलाई सुम्प्यौँ भन्ने जस्ता अभिव्यक्ति पनि उनले दिए, त्यो आधारमा उनलाई चाहिँ थुन्न सकिन्छ भनेर भन्नुभयो।
दिए हो होइन।
किन थुनिरहेको छैन त सरकार?
पछिल्लो समय
किन तपाईँ डराउनु भयो दुर्गा प्रसाईसँग? तपाईँहरू सरकार डरायो, काँप्यो लकलक।
सरकार त आवेगमा आउन मिल्दैन, मिल्छ? जनतामा अहिले केही भ्रम छन्, जनतालाई भ्रम पार्ने उनीहरू सफल भएका छन्। तपाईँलाई थाहा छ पछिल्लो चाहिँ धरान हुँदै धरान सप्तरी नेपालगञ्जसम्म पुग्दाखेरि साम्प्रदायिक चाहिँ दङ्गा भड्काउने कुरा, धार्मिक चाहिँ अब अराजकता सिर्जना गर्ने कुरा, जातीय सद्भाव भड्काउने हुँदै हुँदै अनि लघुवित्त र सहकारीहरूलाई चाहिँ केन्द्रित गरेर यहाँसम्म आउने उनीहरू श्रृङ्खलाबद्ध ढङ्गले प्रतिक्रान्ति के गर्दा प्रतिक्रान्तिकारी जमिन तयार गर्न सकिन्छ, के गर्दा सङ्घीयता गणतन्त्र विरुद्ध जमिन तयार गर्न सकिन्छ, के गर्दा यो नयाँ अहिलेको नेतृत्वप्रति वितृष्णा पैदा गर्न सकिन्छ भनेर सुनियोजित ढङ्गले लागिरहेको अवस्थामा जनताबाट भ्रष्टहरूलाई नअलग्याउन्जेल के गर्नुपर्छ, सरकार संयम हुनुपर्छ। जनताबाट भ्रष्टहरूलाई अलग्याइसकेपछि मात्र भ्रष्टहरूलाई जेल हाल्ने हो।
तर माओवादीले नै मूलभूत रूपमा दुर्गा प्रसाईलाई यो खटाएको, यो सारा चाहिँ अब दुर्गा प्रसाई आफैमा चाहिँ त्यो सामर्थ्य भएको, त्यो क्षमता भएको मान्छे होइन, यो त प्रचण्डको चलखेल हो भनेर पनि भन्नेहरू छन् है।
त्यो पनि चाहिँ प्रतिगामीहरूले जनता नेतृत्वप्रति अनास्था पैदा होस् होइन, नेतृत्वप्रति कमरेड प्रचण्ड स्वाभाविक व्यवस्थाको मुख्य प्रमुख योजनाकार नेतृत्व भएको नाताले के गर्दा प्रचण्डलाई घेराल्न सकिन्छ, के गर्दा प्रचण्डलाई बदनाम गर्न सकिन्छ, के गर्दा प्रचण्डप्रति भ्रम पैदा गर्न सकिन्छ, जनतामा आशंका पैदा गर्न सकिन्छ, त्यही गर्न त प्रतिगामीहरू लागिरहेका छन्।
प्रचण्डको त सच्चा पुत्रै दुर्गा प्रसाई हुन्।
यो तपाईँले उठाएको प्रश्न पनि के हो, प्रतिगामी कोणबाट होइन, अराजक कोणबाट, गणतन्त्र विरोधी कोणबाट चाहिँ प्रचण्डमाथि थोपर्न खोजिएको क्या, जबरजस्ती लाद्न खोजिएको प्रश्न हो। यो सरासर गलत छ, झुट छ। यो चाहिँ अब
माओवादीले खटाएको होइन दुर्गा प्रसाईलाई,
दुर्गा प्रसाईसँग माओवादीको त्यो चाहिँ साई कुनै पनि साइनो छैन होइन।
तर अब अलिकति नैतिकवान प्रधानमन्त्री यो प्रचण्ड भनेर कहिलेकाहीँ चाहिँ बडो प्रशंसा गरेको पनि सुनिन्छ।
त्यो उनका कुरा भए। उनी के बोल्छन् आज बिहान, के बोल्छन् बेलुका के बोल्छन् सुन्नु न। हिजोसम्म राजा राजतन्त्र जिन्दाबाद भन्थ्यो अस्ति बल्खुमा, अब हिजो चाहिँ तिनकुनेमा आयो के अरे त्यो सिफलमा आइपुग्दा म राजा साजा मान्दिनँ भनेर, राजा मान्दिनँ मात्र होइन, ज्ञानेन्द्रले नमाने अर्को राजा बनाइदिन्छु भने त्यो त कस्तो बचकना, बुझ्नुभयो। अनि त्यस्तालाई मिडियाले बोकिया बोकै छ। ज्ञानेन्द्रले राजा बन्न नमाने अर्को राजा बनाइदिने, त्यति मात्र होइन। तपाईँले सुन्नुभयो होला, तपाईँहरू चाहिँ आउनुहोस् गाडीमा आउनुहोस् भात खुवाउँछु हो उनको भाषामा होइन, दिशा गर्न चाहिँ बानेश्वर जाऊ भन्ने त्यस्तो अराजनीति सुन्नुभयो होला नि तपाईँले। 200 मान्छेले दिशा गरेर आउने राजतन्त्र 500ले आएर नारायण दिशा गर्दैछ भाग्दैन। उनका कुरा चाहिँ गर्दै नगरौँ क्या, उनी जस्ता बेकुफ अब अहिले सुन्नै नहुने, सुन्नै लाज मर्ने उनले गरेका कुरा उनको विषयवस्तुसँग हामी धेरै नतान्यौँ र राजनीतिक रङ पनि नदिउँ। यो व्यवस्थामाथि नै चाहिँ उनले चुनौती पैदा गरे नभनौँ, सामाजिक अराजकता चाहिँ सिर्जना गरे, त्यसले सिङ्गो चाहिँ अब समाजलाई अलिक बढी गलत दिशातिर लाने प्रयत्न गरेका छन्, त्यहाँ चाहिँ हामीले रोक्नु पर्यो। तर उनका कारणले व्यवस्था नै धरापमा पर्यो, व्यवस्थै हल्लियो, व्यवस्थालाई नै चुनौती हो भन्ने कुरा चाहिँ फेरि त्यो गर्नु पनि अनुचित हुन्छ, नगरौँ।
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
छोड्छौँ, नमस्कार।
हस्।